यहाँहरू सबैजनालाई जय मसीह। आजको बिहानी हामी एउटा गीत सुन्दै अनि हामी एकछिन प्रभुसँग समय बिताउँ, प्रभुको अगुवाई मागौँ आजको दिनको निम्ति। अनि परमेश्वरमा हाम्रो प्रार्थना अर्ज बिन्तीहरू राख्नको लागि हामी तयारी गरौँ हामी आफैलाई।
दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू।
हुन्छ, सबैजनालाई जय मसीह। हामी आजको यो बिहानको प्रार्थना आराधना जसरी परमेश्वरलाई हामीले गीतद्वारा सुन्दै थियौँ अनि हामीले हाम्रो हृदयद्वारा पनि प्रभुलाई चढाउनु अनि प्रभुको अगुवाई माग्नको निम्ति यो बिहानी हामी उहाँको चरणमा छौँ। आउनुहोस्, हामी परमेश्वरले सिकाउनु भएको प्रार्थना गरिकन हामी बाँकी समयको निम्ति अगुवाई मागौँ। हाम्रो परमेश्वर जसले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दिनभरिको रोटी आज दिनुहोस्, गर्नुहोस्, जसरी हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टबाट बचाउनुहोस्।
हाम्रो अपराध हामीलाई तर
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
आमेन।
हुन्छ, हामी आज पनि म यहाँहरूको माझमा दुई इतिहास को 7:14 पद फेरि पनि हामी आफैलाई रिमाइन्ड गराउनको लागि म पढ्न चाहन्छु। दोस्रो इतिहास यहाँहरूले पल्टाउन सक्नुहुन्छ। दोस्रो इतिहास 7 अध्यायको 14, पेज नम्बर 615 छ। म यहाँहरूको निम्ति 11देखि नै पढ्नेछु केही खण्ड। यहाँ परमप्रभु सोलोमन कहाँ देखा पर्नु भएको। तब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेको सबै कुरा पनि सफलतापूर्वक सिध्याए। तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले मेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुला रहनेछ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। परमेश्वर जसले आफू रहनको निम्ति, आफ्नो उपस्थिति दिनको निम्ति जुन मन्दिर बनाउने योजना गर्नुभएको थियो अनि जुन मन्दिर साँच्चै नै सोलोमनको समयमा आएर पुरा भयो अनि उहाँले जसरी सोलोमनसँग जे भन्दै हुनुहुन्छ अनि आज परमेश्वरले त्यो मन्दिरको त्यो पर्दा आज च्यातिसक्नु भएको छ है। जुन मन्दिरमा मानिसहरू चाहिँ जानु पर्थ्यो अनि परमेश्वरको उपस्थितिमा रहन अनि प्रभुमा आफ्नो साँच्चै नै भेटी आज आफ्नो पाप बलिहरू चढाउनको निम्ति, तर प्रभु येशू ख्रीष्ट जसले साँच्चै नै यो पर्दाको त्यो यही मन्दिरको पर्दा अनि आज च्यातिकन अनि तपाईँ अनि हामी सबैजनालाई त्यो परमेश्वरको उपस्थितिसम्म आज पुग्ने राजकीय पुजारीगिरी मात्र बनाउनु भएन, तर अझै पनि पावलले भन्छ अनि परमेश्वर बास गर्ने मन्दिर जो चाहिँ आज तपाईँ अनि हामी नै हौँ। जुन दिन हामीले येशू जसलाई आज स्वीकार्ने आज त्यो हृदय, त्यो विश्वास, त्यो वरदान साँच्चै नै परमेश्वरबाट हामीमा भयो अनि जसको कारणले गर्दाखेरि हामीले पनि येशूलाई परमप्रभु हाम्रो परमेश्वर भन्न सक्यौँ। उनै परमेश्वर जो आज हामीमा बास गर्न चाहनुहुन्छ अनि यो समय तपाईँहरूले भन्न सक्नुहुन्छ है, अनि याद गर्न सक्नुहुन्छ। जसरी परमप्रभुले यस सोलोमनले यो मन्दिर बनाइसकिसकेपछि समर्पण गर्दा गरेको प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले जे भन्नुभयो अनि आज परमेश्वरले तपाईँ अनि हामीलाई हेरेर पनि आज साँच्चै नै त्यही भनिराख्नु भएको हुनसक्छ। यहाँनिर भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। अनि परमेश्वर जसले हामीलाई आफ्नै आज महिमाको निम्ति एउटा बलिदानकै रूपमा यस संसारमा एउटा दुःख अनि कष्ट उठाउनलाई आज चुन्नु भएको छ, जसरी परमेश्वरले येशूलाई आज चुन्नुभयो है। अनि उहाँ साँच्चै नै परमेश्वर जीवित प्रभुको आज बास भएको एउटा जीवित मन्दिर भएर अनि साँच्चै नै उहाँले आफ्नो योजनाहरू पनि पुरा गर्नुभयो। अनि आज त्यस्तै रूपमा परमेश्वरले चाहिँ आज हामीलाई चुन्नुभएको छ है। त्यो बेलामा स्थान आज थियो, तर आज उहाँको स्थान चाहिँ तपाईँ अनि हाम्रो हृदय आज साँच्चै नै छ। अनि हामीले बुझेका छौँ ताकि हाम्रो शरीर चाहिँ आज परमेश्वर बास गर्ने मन्दिर हो। यो बिहानी हामी आफूले आफूलाई याद गरौँ र जाँचौँ परमेश्वरमा आज साँच्चै नै परमेश्वर बास गर्ने आज यो मन मन्दिरमा चाहिँ आज के छ है। आज परमेश्वर बास गर्ने आज मन मन्दिरमा चाहिँ आज के छ। अनि म विशेष गरी यही विषयमा जब म प्रार्थना गर्छु र प्रार्थना गर्नलाई म आफूलाई तयारी गर्छु होइन। अनि धेरै कुराहरू चाहिँ मेरो मनमा दिमागमा आउँछ, कतिवटा कुराहरू चाहिँ आत्मा दोष है लगाउने, तर परमेश्वरमा हामी प्रार्थना गरौँ ती सबै कुराहरूबाट स्वतन्त्र हुनको निम्ति आज पश्चाताप गरौँ, परमेश्वरमा क्षमा मागौँ। हामीसँग यति विघ्न इस्युहरू छ प्रभुलाई अनादर गर्ने गरिराख्ने है। हामी जुन संस्कार जुन समाजमा जसरी हुर्क्यौँ, हाम्रो बोली वचन अनि हरेक कुराहरू पनि प्रभुलाई अनादर गर्ने किसिमको आज छ।
सायद त्यसै गरेर हामीले कतिचोटि परमेश्वरको महिमा गरिराखेका छैनौँ होला। अनि यो समय हामी परमेश्वरमा हामीले आफ्नो साँच्चै नै तयारी गरौँ र हामीले गरेको प्रार्थना परमेश्वरको अगाडि ग्रहणयोग्य हुने तरिकाले हामी प्रभुको चरणमा जाउँ। आउनुहोस्, हामी सबैजना साँच्चै आफ्नो भुल गल्ती जति पनि छन् जुन प्रभुको अघि राख्दै अनि परमेश्वरलाई मन पर्दो हुनको लागि हामी आफूलाई प्रभुको चरणमा हामी समर्पण गरौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। अनि म बिस्तारै यो गीत पनि सानो उसमा राखिराख्नेछु। हुन्छ, महान अनि जिउँदो पिता, तपाईँ परमेश्वरलाई यो बिहानै हामी सबैजना मिलिकन प्रभु तपाईँ परमेश्वरको अगुवाई आज साँच्चै नै आशिष माग्न अनि प्रभु तपाईँ परमेश्वरको आज साँच्चै नै हामी आफैलाई प्रभु तपाईँ परमेश्वरको अघि जसरी तपाईँ परमेश्वरले हामीलाई तपाईँ प्रभुले आफ्नो महिमाको निम्ति तपाईँको राजकीय अनि पुजारीगिरी आज बनाउनु भएको छ। प्रभु म तपाईँ परमेश्वरका हातमा आज साँच्चै नै आज आफैलाई अर्पण गरिकन प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो लेबीको स्थान दिनुभयो। अनि प्रभु आज साँच्चै नै ती जति पनि तपाईँ परमेश्वरले आफ्नो महिमाको निम्ति आज त्यो जिम्मा दिएका व्यक्तिहरू जसले प्रभु तपाईँ परमेश्वरमा आज साँच्चै नै जुन तरिकाले आज साँच्चै नै तयारी गर्नुपर्दथ्यो, त्यो आज व्यक्तिहरू जो आज साँच्चै नै आफ्नो तयारीपनमा आज कतै काहीँ आज चुकेको अवस्थामा साँच्चै नै उनीहरू जसरी तपाईँको जीवित उपस्थितिमा आज साँच्चै नै बसमा आज हुँदथे। ओ प्रभु तपाईँ साँच्चै नै आज भए योग्य परमेश्वर प्रभु, तपाईँ रापिलो प्रभु, तपाईँ परमेश्वरको जीवित उपस्थितिमा आज साँच्चै नै कोही पनि त्यहाँ त्यो समयमा आउन सक्दैन थियो। तर प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा आउने अयोग्य हामी तुच्छ अनि निकम्माहरूको निम्ति तपाईँ परमेश्वरले जुन अनुग्रह गरिकन प्रभु त्यो आज साँच्चै नै ढोका खुला गरिदिनु भएको छ, बाटो खुला गरिदिनु भएको छ। तर पनि तपाईँ परमेश्वरको जीवित उपस्थितिमा आउनको निम्ति हामी आफै यता योग्यका थिएनौँ, तर प्रभु हामीलाई योग्य तुल्याउनको निम्ति प्रभु तपाईँले आफ्नै पुत्रको एउटा धार्मिकताको वस्त्र जसरी आज हामीलाई पहिराइदिनु भएको छ, ओ त्यो पवित्रताको वस्त्र, त्यो सत्यताको वस्त्र प्रभु, अनि आज साँच्चै नै त्यो ओ प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरको धार्मिकताको त्यो वस्त्र जसको कारणले गर्दाखेरि प्रभु हाम्रो पाप अनि अधर्महरू आज ढाकिएका छन्। परमेश्वर पिता, म तपाईँमा आज यस घडी तपाईँलाई धन्यवाद दिँदछु ताकि हाम्रो निम्ति हामी जस्तोहरूको लागि आज गर्नुभएको यो प्रबन्ध प्रभु हाम्रो निम्ति आज साँच्चै नै तपाईँ परमेश्वरले अब्राहमको निम्ति ओ प्रभु आज साँच्चै नै तयारी गरिदिनु भएको, ओ प्रभु तपाईँ परमेश्वरले आज साँच्चै नै तयार गरिदिनु भएको एउटा बलि जस्तै तपाईँ परमेश्वरले हाम्रो निम्ति पनि जुन आज बलिदान आज साँच्चै नै तयारी गरिदिनु भयो। ओ महान अनि जिउँदो पिता, म तपाईँलाई धन्यवाद भन्दछु। हालेलुया जिजस फादर गॉड। प्रभु तपाईँ परमेश्वरलाई स्तुति अनि महिमा दिँदछौँ। र यो समय म विशेष गरी तपाईँ परमेश्वरले हामीलाई जुन स्थान अनि आज जुन ठाउँमा आज राखिदिनु भएको छ प्रभु, अनि आज तपाईँ परमेश्वरको बोलावट बमोजिम तपाईँ प्रभुको आज साँच्चै नै महिमा हामी कतिचोटि आज गर्न सकिराखेका हुँदैनौँ, किनकि प्रभु हामीले धेरैचोटि तपाईँ परमेश्वरलाई गलत तरिकाले आज पुकारा गरिराखेका हुँदछौँ। तर प्रभु तपाईँ परमेश्वरले साँच्चै नै हामीलाई प्रभु तपाईँ परमेश्वरको आफ्नो महिमाको निम्ति एउटा बलिदानको रूपमा जसरी आज चुन्नु भएको छ यो संसारमा प्रभु एउटा दुःख अनि कष्ट उठाउनलाई, ओ प्रभु र त्यही दुःख अनि कष्ट उठाउनको निम्ति प्रभु हामी आज साँच्चै नै तपाईँको बोलावटको मार्गमा हिँड्दा आज के आइपर्छ तपाईँ परमेश्वरले भनिसक्नु भएको छ। ओ पिता, तपाईँ प्रभुले आज साँच्चै नै भन्नुभएको छ, तिमीहरूलाई आज संसारमा आज हेला हुनेछ, तिमीहरूलाई आज संसारमा आज घृणा हुनेछ, ओ तिमीहरूलाई आज साँच्चै नै तिमीहरू संसारका होइनौ। अनि प्रभु आज साँच्चै नै तपाईँ प्रभुले आज तपाईँकै महिमाको निम्ति तपाईँ प्रभुलाई जीवित उपस्थिति ओ प्रभु आज साँच्चै नै रहनका लागि हामी जस्तो तुच्छ अनि निकम्माका आज यो शरीरलाई जसरी आज चुन्नुभयो, यो प्राण अनि आत्मालाई तपाईँ परमेश्वरले जसरी चुन्नु भएको छ, यो बिहानै प्रभु हामी यहाँ जतिजना छौँ र जतिजना अरू अरू पनि हुनुपर्ने प्रभु हाम्रो परिवार, हाम्रो आफ्ना आफन्त, हाम्रो मण्डली, ओ प्रभु सबैजनालाई म तपाईँ प्रभुका हातमा राख्दछु। प्रभु हामी सबैजना तपाईँको बोलावट बमोजिम तपाईँको जीवित उपस्थितिमा हामी हुन सकौँ र प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा अनि महिमा ओ दिन सकौँ। ओ पिता साँच्चै नै तपाईँ परमेश्वरलाई ओ प्रभु तपाईँलाई महिमा दिन सकौँ र ती नै कुराहरू गर्नको निम्ति बाधा दिने प्रभु जति पनि हाम्रा कमी कमजोरीहरू छन् प्रभु, हाम्रो आफ्नै स्वभाव, हाम्रो आफ्नै आदतहरू, ओ प्रभु हाम्रो आफ्नै प्राथमिकताहरू प्रभु, हामीले कतिचोटि प्रभु तपाईँ परमेश्वरमा हामीले आशा राखिराखेका हुँदैनौँ। प्रभु हामीले कतिचोटि हाम्रो शरीरको आज कुराहरूमाथि आज भर परिराखेका हुन्छौँ। कतिचोटि आज हामीसँग भएको धन सम्पत्तिप्रति आज भरोसा गर्ने हामी मानिसहरू भएको कारणले गर्दा हामीले तपाईँ परमेश्वरलाई भुलिराखेका हुँदछौँ होला। प्रभु कतिचोटि हामीसँग भएको शक्ति, बल, तागत, हामीसँग भएको ज्ञान अनि बुद्धिको कारणले गर्दाखेरि हामीले तपाईँ परमेश्वरको कतिचोटि अगुवाई मागिराखेका छैनौँ होला। प्रभु हामीसँग भएको आफ्नो आफन्तको साथीभाइहरू जो जतिजना छन् प्रभु, सायद आज उनीहरूसँग भर पर्ने हाम्रोमा आज साँच्चै नै आदतहरू भएको कारणले गर्दाखेरि होला हामीले कतिचोटि तपाईँ परमेश्वरले स्थान दिएका छैनौँ होला। ओ प्रभु हामीले कतिचोटि प्रभु आज साँच्चै नै आफ्नै ओ प्रभु आज छोराछोरीहरूमाथि भर पर्ने भएको कारणले गर्दा हामीले कतिचोटि तपाईँ परमेश्वरलाई स्थान दिएका छैनौँ होला। तर प्रभु तपाईँ परमेश्वर जो हाम्रो साँच्चै नै विश्वासको एउटा लङ्गुर हुनुहुन्छ, तपाईँ हाम्रो विश्वासको एउटा साँच्चै नै अङ्कल प्रभु हुनुहुन्छ। साँच्चै नै तपाईँ परमेश्वरमा मात्र हामीले भरोसा राख्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा आइपर्ने सबै हावाहुरी बतास प्रभु अनि हरेक छालहरूबाट तपाईँ परमेश्वरले बचाउनुहुने प्रभु। त्यसकारण तपाईँ प्रभुसँग आज साँच्चै नै हाम्रो आत्मिक एउटा सम्बन्धलाई स्थिर गराउनको निम्ति प्रभु आज हामी चुकेका ती ठाउँहरू प्रभु तपाईँ प्रभुमा आज हामीले देख्न सकौँ। ओ महान अनि जिउँदो पिता, तपाईँ प्रभुको हातमा म यस घडी राख्दछु। प्रभु तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस्। हालेलुया। महान अनि जिउँदो अति उच्चमा विराजमान गर्नुहुने स्वर्गीय पिता प्रभु, म तपाईँको हातमा यो बिहानी तपाईँको हातमा हामी आफैलाई राख्दछौँ। प्रभु हामी यहाँ जतिजना छौँ प्रभु तपाईँ प्रभुसँग आज समय बिताउँदै तपाईँ प्रभुको अगुवाई माग्नका लागि तपाईँ परमेश्वरले आज हामीलाई जुन उद्देश्यले चुन्नुभयो त्यो जिम्मेवारी बुझ्न अनि वहन गर्नको लागि हामी यो बिहानी तपाईँको चरणमा आज हामी छौँ। प्रभु हामीलाई तपाईँ परमेश्वरले आज साँच्चै नै अनुग्रह गर्नुभयो। ओ महान अनि जिउँदो पिता, म तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ महान अनि जिउँदो अति उच्चमा विराजमान गर्नुहुने स्वर्गीय पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई प्रशंसा अनि महिमा। हालेलुया, हालेलुया, हालेलुया। ओ महान अनि जिउँदो पिता, तपाईँ परमेश्वरले आज साँच्चै नै भन्नुभएका वचनहरूलाई प्रभु आज हामी साँच्चै नै याद गर्दछौँ। हालेलुया। प्रभु तपाईँले भन्नुभएको छ, यदि तँ चाहिँ मैले तँलाई दिएको सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै तेरो पिता दाउद र मेरो दृष्टिमा हिँडिस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु। जसरी मैले तेरा दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। प्रभु तपाईँ प्रभु जसरी सलोमनको आज परमेश्वर हुनुहुन्थ्यो, सोलोमनसँग आज साँच्चै नै बोल्नुहुने प्रभु, अनि जसलाई तपाईँ परमेश्वरले जुन कुराको प्रतिज्ञा गर्नुभयो प्रभु, अनि त्यहाँनिर पनि जसरी उनीहरू तपाईँ प्रभुमा आज्ञाकारी हुनुपर्ने थियो प्रभु तपाईँमा समर्पित, अनि प्रभु तपाईँ परमेश्वरको त्यही प्रतिज्ञा गर्ने त्यो हृदय जुन आज हामी माथि पनि छ प्रभु तपाईँले पनि हामीलाई भन्नुभएको छ, म तिमीहरूसँग जगतको अन्तसम्म आज हुनेछु। ओ प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदै हाम्रो सम्पूर्ण कमी कमजोरीहरू तपाईँको अघि हामी राख्दछौँ। हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ पिता, तपाईँ प्रभुको हातमा हामी राख्दछौँ। हालेलुया जिजस फादर गड, धन्यवाद, धन्यवाद। हुन्छ, यो समय हामी यो जुन हामीले गएको समयहरूमा जुन वचनहरू पढिराखेका थियौँ, हामीलाई मिलिराखेको उत्साह चाहिँ त्यही थियो। साँच्चै नै परमेश्वर जसले त्यत्तिकै आज रगत बगाउनु भएन, अनि त्यत्तिकै उहाँले प्रतिज्ञा गरे अनुसार पवित्र आत्मा हाम्रो माझमा त्यत्तिकै पठाइदिनु भएको छैन। तर रगत बगाउनु अनि उहाँले प्रतिज्ञा गरे अनुसार पवित्र आत्मा हाम्रो साथमा पठाउनु पछाडि उहाँको उद्देश्य त्यही हो, ताकि हामी हिजो संसारका थियौँ तर परमेश्वरले चाहिँ आज उहाँको आज आफ्नो महिमाको निम्ति एउटा भाँडो बनाउनलाई जसरी परमेश्वरले चाहिँ आज हामीलाई चुन्नु भएको छ। अनि हामीले अस्ति को वचनहरूबाट पाएको उत्साह चाहिँ त्यही हो है। हामीलाई आज परमेश्वरले चाहिँ उहाँको निम्ति एउटा दुःख उठाउनको लागि आज यो संसारमा आज बोलाउनु भएको हो। र यही यात्रामा हाम्रो निम्ति सुख अनि हामीले खोजे जस्तो शान्ति चाहिँ अभियसली पनि हुन सक्दैन। अनि जुन चाहिँ कुराको ग्यारेन्टी चाहिँ येशूले पनि आफ्नै वचनद्वारा आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, ताकि तिमीहरूलाई अब सतावट हुनेछ है, तिमीहरूलाई चाहिँ आज संसारले हेला गर्नेछन् मेरै नाउँको खातिर। अनि नभन्दै जसरी चेलाहरूलाई मात्रै होइन, तर चेलाहरूद्वारा विश्वास गर्ने अरूहरूलाई पनि जसरी मानिसहरूले जे गर्नेछन्, अनि तिनै सबै कुराहरू देखेर येशू ख्रीष्ट स्वयंले पनि प्रार्थना गर्नुभएको थियो। अनि यहाँहरूले त्यो येशूले गर्नुभएको प्रार्थनालाई हेर्न सक्नुहुन्छ। यूहन्ना 15 अध्यायमा म तपाईँहरूको निम्ति पढेर सुनाइदिनेछु। यूहन्ना 15 अध्याय होइन, यहाँनिर यहाँहरूले हेर्न सक्नुहुन्छ। यूहन्ना 17को केही खण्ड पढ्नेछु, जहाँनिर येशू ख्रीष्टले 20 पदमा, म यिनीहरूको निम्ति प्रार्थना गर्दिनँ, तर यिनीहरूको सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्दछु। होइन, यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ, म यो चेलाहरूको लागि मात्रै म प्रार्थना गर्दिनँ, तर चेलाहरूको सन्देशद्वारा विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। है, येशू ख्रीष्ट क्रुसमा चढ्नुभन्दा अघि जसरी चेलाहरूलाई उहाँले राम्रोसँगले चिन्नुहुन्थ्यो, त्यही चेलाहरूको कमी कमजोरीहरू हरेक बुझेर उनीहरूलाई आवश्यक पर्ने सान्त्वना अनि उत्साह चाहिँ सबै कुरा जुन येशूले दिँदै हुनुहुन्थ्यो, अनि त्यही दिइसकेपछि जसरी सबै कुराहरू पिताकोमा राख्नलाई येशू समय बिताउनु हुँदा उहाँले आफ्नो निम्ति प्रार्थना गर्नु भएन है, उहाँले आफ्नो निम्ति मात्र प्रार्थना गर्नु भएन, तर उहाँले आफ्ना चेलाहरूको निम्ति मात्र प्रार्थना गर्नु भएन, तर उहाँले तपाईँ अनि हाम्रो निम्ति पनि प्रार्थना गर्नुभयो। अनि उहाँले किन प्रार्थना गर्नुभयो भन्दा परमेश्वरलाई थाहा थियो ताकि हामीले भोग्ने दुःख अनि कष्टहरू है। अनि आज परमेश्वरको प्रार्थनामा हामी के इच्छा, परमेश्वरको के इच्छा हामी देख्न सक्दछौँ, परमेश्वरले के इच्छा जाहेर गर्नुभएको छ भन्दाखेरि उहाँले भन्नुहुन्छ कि तिनीहरू सबै एक हुन्। अनि हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। अनि संसारमा आज अरू धेरै अन्धकारमा छन्, अनि जुन मानिसहरूले चाहिँ आज परमेश्वरलाई चिन्नुपर्नेछ, परमेश्वरलाई देख्नुपर्नेछ र तिनीहरूकै खातिर एउटा गवाही बन्नको लागि हामीले जुन दुःख अनि कष्ट उठाउनु पर्नेछ, अनि जुन चाहिँ सजिलो छैन, र त्यही जिम्मेवारीहरू पुरा गर्दाखेरि हामीले धेरैचोटि थुकाइ अनि पिटाइ, गाली अनि बेइज्जत अनि धेरै कुराहरू चाहिँ हामीले सहनुपर्ने रहेछ। अनि त्यो कुराको ग्यारेन्टी चाहिँ येशूले दिइसक्नु भएको छ। अनि त्यो हुनेवाला थियो। अनि त्यही कारणले गर्दाखेरि हामीहरूको निम्ति पनि येशूले प्रभुको पिताको अगाडि यसरी प्रार्थना गरिराख्नु भएको थियो। त्यही पिता जसले अहिले पनि आज प्रार्थना गरिराखिदिनु भएको छ र त्यही पिताको सामुन्ने आज साँच्चै नै हाम्रो येशू ख्रीष्ट जो अहिले हुनुहुन्छ अनि जसले हाम्रो सबै अवस्थाहरू हेरेर आज प्रार्थना गरिराखिदिनु भएको छ। अनि हामी अझै पनि उहाँमा धन्यवादी हौँ, किनकि उहाँले हाम्रो आँखा खोलिदिनु भयो है। तर अहिले पनि अझै धेरैजना हाम्रो आफ्ना आफन्त परिवारजनहरू अरू अरू छन्, जुन मानिसहरू चाहिँ अझै पनि त्यो अन्धकारभित्र छन् है, जुन चाहिँ बन्धनमा छ, जुन चाहिँ स्वतन्त्रता पाएको छैन। अनि यो समय अन्धकारको आज बन्धनमा हुने जति पनि यो संसारमा जति पनि मानिसहरू छन्, अनि जुन आज परमेश्वरले आफ्नो महिमाको निम्ति चुनिएकाहरू हुन्, जुन हराइराखेका छन्, अनि प्रभुमा हामी प्रार्थना गरौँ। विशेष गरी हामी यो समय अस्ति पनि मैले पढेको थिएँ तपाईँहरूको माझमा, दोस्रो कोरिन्थी 10 को दोस्रो कोरिन्थी 10 को 3 देखि 5 सम्म हामीले अस्ति पनि पढेका थियौँ। अनि म आज पनि त्यही खण्ड पढेर हामी प्रार्थनालाई कन्टिन्यू गर्नेछौँ। अनि यो खण्ड पढिदिनको लागि हाम्रो भाइ दिलो भाइलाई म अनुरोध गर्नु पऱ्यो। हुन्छ, यहाँहरू सबैजना बाइबलसँगै बसिराख्नु भएको होला, अनि म तपाईँहरूलाई पनि पढ्न अनुरोध गर्न सक्छु है। हुन्छ, दोस्रो कोरिन्थी 10 को
दोस्रो कोरिन्थी 10 को
3देखि 5सम्म, यहाँहरूले 1देखि 6सम्म पढिदिनुहोस् न।
1देखि 6सम्म हुन्छ। म दोस्रो कोरिन्थी 10 को 1देखि 6 पदसम्म पढ्न चाहन्छु। म पावल तिमीहरूका सामुन्ने नम्र हुन्छु, तर टाढा हुँदा तिमीहरूप्रति साहसी हुन्छु। ख्रीष्टको नम्रता र कोमलताद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिनीहरूलाई देखाउन नपरोस्, जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन्। किनभने हामी संसारका हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ। किनकि हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनका छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञापालन गर्नलाई वशमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। आमेन।
आमेन। यहाँ पावलको जुन आफ्नो ईश्वरीय एउटा विश्वास जसरी अभिव्यक्त गरेको छ, अनि त्यही विश्वासको धरातलमा तपाईँ हामी पनि उभिएकाहरू। अनि यहाँनिर पावलले भन्छ हामी संसारमा छौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ, अनि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य चाहिँ अझ तिनमा छ। अनि जुन चाहिँ शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ, अनि त्यही शक्तिले हाम्रो जीवनमा काम गरेको कारणले गर्दाखेरि हाम्रो अविश्वास, हाम्रो अनेककारिताहरू सबै तोडिएका छन्। अनि हामी आफै आज्ञाकारी त अहिले पनि छैनौँ, तर पनि हामीलाई परमेश्वरले आज्ञाकारी बनाउनलाई हरेक गाह्रो अप्ठ्यारोमा परमेश्वरले हामीलाई अगुवाई गरिराख्नु भएको छ, हामीलाई नम्र तुल्याइराख्नु भएको छ। अनि पावल पनि है यति घमण्डी मानिस थियो, तर जुन व्यक्ति आफैले येशूमा साँच्चै नै कति नम्र पायो, ताकि ऊ आफै दुःख अनि कष्टमा एउटा जेलमा हुँदाखेरि पनि अनि उसले चाहिँ आफ्ना अरू विश्वासीहरूलाई यसरी सान्त्वना अनि उत्साह दिन सकेको थियो। अनि भन्छ उसले, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। र जुन बिन्ती उसले त्यतिकै गरेको छैन, तर उसले हृदयबाट गरेको छ, किनकि ऊ निश्चित थियो ताकि उसले कसरी आज परमेश्वरलाई पाएको मात्र थिएन, तर कति बिघ्न ऊ परमेश्वरको पवित्र आत्मामा, त्यो ज्ञानमा चाहिँ ऊ भरिएको थियो। तपाईँ हामी पनि यही प्रार्थना गर्दै गर्दाखेरि हामी पवित्र आत्मामा आज साँच्चै नै प्रार्थना गरौँ है। विशेष गरी धेरैचोटि हाम्रो मण्डली हुँदी पनि पवित्र आत्माको भरपुरीको निम्ति मानिसहरूले प्रार्थना गर्छ। अनि विशेष गरी पवित्र आत्माको भरपुरीको निम्ति प्रार्थना गर्दाखेरि चाहिँ विभिन्न कुराहरू छन्, तर तपाईँ हामी पनि त्यही कुरा मागौँ। तर पवित्र आत्माको भरपुरीमा आज साँच्चै नै त्यहाँ परमेश्वरको आज ज्ञान अनि बुद्धि अनि सबै कुराहरू चाहिँ त्यहाँ छन्। अनि जुन चाहिँ कुराहरूबाट चाहिँ हामी प्रेरित भएर, जुन चाहिँ कुरामा चाहिँ हामी कम्प्लिटली है पूर्ण रूपमा हामी जब साँच्चै नै डुब्दछौँ, त्यो ज्ञानमा भरिन्दछौँ, अनि तब आज साँच्चै नै परमेश्वरलाई महिमा दिने यी स्वभावहरू चाहिँ हामीबाट निस्केर आउँदो रहेछन् है। नम्र भन्ने कुराहरू पवित्र आत्माको भरपुरीमा हामी रहँदाखेरि। तर त्यही कुराहरूको अभाव चाहिँ अहिले तपाईँ अनि हामीमा छ, हाम्रो मण्डलीहरूमा छन्। अनि हामी प्रार्थना गरौँ त्यही पावल जसलाई परमेश्वरले चुन्नुभयो, जसलाई आज परमेश्वरको आत्माले डुबाउनु भयो, अनि जसको कारणले गर्दाखेरि उसले आफूलाई कहिले पनि प्राथमिकतामा राखेन, तर ख्रीष्टको निम्ति सबै दुःख अनि कष्ट उठाउन सकेको थियो। अनि जसलाई नै आज परमेश्वरले धेरैवटा मण्डलीहरू स्थापना गर्ने आज साँच्चै नै एउटा संस्थापक जस्तै आज बनाउनु भयो। उसले कहिले पनि मण्डली बनाउने योजना गरेन, तर ऊ जहाँ जहाँ जान्थ्यो तर प्रभुको आज निम्ति दुःख उठाउँदाखेरि चाहिँ परमेश्वरको महिमाको कामहरू जति बिक्न हुन्थ्यो। अनि यो समय हामी प्रार्थना गरौँ। र यहाँ पावलले भन्छ त्यो ज्ञानमा, त्यो बुद्धिमा चाहिँ आज साँच्चै नै त्यो विशेष गरी सांसारिक त्यो अस्त्र शस्त्र जस्तै काम गर्न सक्ने शक्ति चाहिँ त्यसमा छ है। अनि त्यसैको आधारमा चाहिँ हामी यो आत्मिक लडाइँ लड्दछौँ भनेर अनि त्यही अनुसार आज पावल जसरी विजय भएको थियो, हामी हाम्रो मण्डलीहरूको निम्ति प्रार्थना गरौँ र परमेश्वरमा आज साँच्चै नै यही अस्त्रले आज अस्त्र धारण गरेको एउटा विश्वासीहरू हामी हुन सकौँ अनि यसको निम्ति अगुवाई अनि आशिष मागौँ हुन्छ। अनि यसको अन्तिम प्रार्थना पनि भाइ दिलुले नै गरिदिनुहोस्। परमेश्वर पिता, म तपाईँ प्रभुमा यो बिहानी प्रार्थना गर्दछु।
हालेलुया।
तपाईँ परमेश्वर जुन आज साँच्चै नै हाम्रो आज सबै कुराहरूको प्रभु हुनुहुँदछ।
परमेश्वर पिता, धन्यवाद दिँदछ। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ हामीसँग हुनुहुन्छ।
तपाईँ परमेश्वर आज सबै कुराहरूमाथि नियन्त्रण गर्नुहुने, सबै कुराहरूमाथि अधिकार भएको ओ प्रभु तपाईँ परमेश्वर जसले आफ्नो महिमाको निम्ति हामीलाई आफ्नै स्वरूपमा सिर्जनु भएको थियो, तर प्रभु तपाईँ परमेश्वरको साँच्चै नै त्यो बनाउनु भएको तपाईँको सुन्दर स्वरूपलाई बिगार्ने जुन दुष्टको योजना जुन थियो, तर त्यसले आज बिगारेको त्यो सारा कुरूपतालाई पनि फेरि तपाईँ परमेश्वरले फेरि पुनर्स्थापित आज आफ्नै पुत्र एकलौते आज ख्रीष्टमा गरिकन जुन महिमा लिनलाई प्रभु तपाईँ परमेश्वरले आज हामीलाई चुन्नुभयो।
आज तपाईँ परमेश्वर हामीको हृदयमा बास गर्नुहुने परमेश्वर। प्रभु, तपाईँ परमेश्वरले आज हामीहरूलाई प्रभु तपाईँ परमेश्वरले प्रेम गरिकन संसारबाट अलग गरेर आज तपाईँले हामीलाई तपाईँको राज्यमा तपाईँले राख्नुभएको छ। म तपाईँलाई धन्यवाद दिँदछु। आज परमेश्वर पिता, कति अवस्थामा तपाईँ परमेश्वरले हामीलाई ओ परमेश्वर संसारबाट अलग गरे तापनि आज हामी संसारिक कुरामा अल्झिरहेको हुन्छौँ। कति अवस्थामा आज प्रभु तपाईँ परमेश्वरले हामीलाई शान्ति अनि आनन्द दिनु चाहनु भए तापनि आज हामी अनुभव गर्न सक्दैनौँ, किनकि हामी संसारमा नै अल्झिरहेको हुन्छौँ।
प्रभु हामी भत्केकाहरूलाई तपाईँ परमेश्वरले जसरी आज बनाउनु भयो, अनि प्रभु हामीलाई त्यति मात्रै होइन, तर अब अहिले पनि प्रभु हामीलाई आज टाल्दै बनाउँदै जुन आफ्नो महिमाको निम्ति हामीलाई तपाईँ परमेश्वरले आज साँच्चै अगाडि बढाइराख्नु भएको छ।
तर तपाईँ परमेश्वर ओ प्रभु हामीलाई प्रेम गरिकन आफ्नो छोराछोरीहरूलाई शान्ति अनि आनन्द जो अनन्तको छ त्यो दिन चाहनुहुँदछ। प्रभु, त्यसलाई उपभोग गर्न सक्ने हुनको निम्ति आज प्रभु हामीहरूलाई तपाईँ परमेश्वरको प्रकाशमा ल्याउनुहोस्।
जबसम्म हामी साँच्चै नै तपाईँ परमेश्वरको पुत्रत्वको एउटा धारा आज साँच्चै नै धारणा जबसम्म हामी गर्दैनौँ तबसम्म प्रभु आज साँच्चै नै हामीलाई ओ प्रभु हामी तपाईँ परमेश्वरको ओ पूर्णताको ज्ञानमा हामी जब आउँदैनौँ, ताकि तपाईँ परमेश्वरले राख्नुभएको पूर्ण इच्छा योजना हामी कसरी आज बुझ्न सकौँ।
आज हामीहरू धेरै अवस्थामा तपाईँलाई विश्वास गरेर जिएको भए तापनि कति अवस्थामा तपाईँ परमेश्वरको प्रेममा हामी डुब्न सकेका छैनौँ। तपाईँ परमेश्वरको वचनलाई हामीले राम्रोसँग सही तरिकाले बुझ्न सकेका छैनौँ।
तर त्यही बुझाउने उद्देश्यले ओ प्रभु हामीलाई जसरी डोर्याइराख्नु भएको छ प्रभु यो समयमा तपाईँ प्रभुमा हामी यही प्रार्थना गर्दछौँ।
तर प्रभु तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ। आउँदो दिनहरूमा अझ प्रभु तपाईँको वचनको गहिराइमा डुब्नलाई तपाईँ परमेश्वरले हामीलाई आत्मिक ज्ञानहरू, आत्मिक आँखाहरू खोलिदिनुहोस्।
प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। प्रभु विशेष गरी पावल जसलाई हामी तपाईँ प्रभुमा याद गर्दछौँ,
प्रभु, म प्रार्थना छु परमेश्वर पिता, आज साँच्चै नै तपाईँ परमेश्वरले जसरी आज हामीलाई प्रभु तपाईँ परमेश्वर संसारबाट अलग गर्नुभयो, तर आज संसारमा धेरैजना मानिसहरू अझ पनि अन्धकारमा छन्।
त्यो व्यक्ति जुन एउटा मूर्खतामा, जुन घमण्डमा, जुन आज साँच्चै नै निर्देशमा, जुन ज्ञानमा प्रभु विशेष गरी उसलाई त्यो बसमा रहँदा प्रभु उसले जसरी तपाईँ परमेश्वरका विश्वासी जनहरूको विरोधमा जे जति कुराहरू गरे प्रभु उसले आज साँच्चै नै मण्डलीलाई सताउँदै थियो।
कतिजना मानिसहरूले प्रभु तपाईँ परमेश्वरको बारे सुने तापनि वास्ता गरेको छैनन्। कतिजना मानिसहरूले तपाईँलाई सुन्न पाएका छैनन्।
तर पवित्र आत्मा तपाईँ परमेश्वरले प्रभु आज उसलाई आज यसरी चुन्नुभयो, चुन्नु मात्र भएन तर त्यो व्यक्तिको हृदयलाई आज तन्डीले फर्काउनु मात्र भएन, तर प्रभु तपाईँ परमेश्वरले अनन्त अनि अनन्तसम्म राख्नुभएको योजनाका आज ती सबै कुराहरू आज देखाएर प्रभु उसलाई जसरी तपाईँ परमेश्वरले आफ्नो बहसमा राख्नुभयो ओ प्रभु, अनि आज तपाईँ प्रभुमा आज समर्पित भइकन तपाईँको खातिर आज सबै दुःख अनि कष्टहरू उठाउँदै प्रभु तपाईँको महिमा तपाईँको छोराले जसरी आज गर्न सकिराख्नु भएको थियो ओ पिता, तपाईँको आज साँच्चै नै इच्छा तपाईँको छोराले आज पुरा गरेको कारणले गर्दा त्यो समयमा जसरी तपाईँको पवित्र आज ती मण्डलीहरू प्रभु ती विभिन्न व्यक्तिहरूको हृदयमा प्रभु जसरी आज स्थानहरू आज बनेका थिए, तपाईँले योजना प्रतिज्ञा अनुसार नै प्रभु ती ठाउँहरूलाई तपाईँ परमेश्वरले रोज्नुभयो।
प्रभु, हरेकजना व्यक्तिलाई तपाईँले सृष्टि गर्नुभएको कुरा बुझ्न पाएका छैनन्। प्रभु, हाम्रो प्रार्थना छ यसरी परमेश्वर पिता, संसारमा रहेका अन्धकारमा रहेका मानिसहरूलाई जो परमेश्वर प्रभु तपाईँ साँचो प्रभु अनि बाटो अनि सत्य अनि जीवन हुनुहुन्छ भन्ने कुरा बुझ्न नसकेका मानिसहरूको हृदयहरू तपाईँले खोलिदिनुहोस्। अनि कति ठाउँहरूमा तपाईँको सुसमाचार पुगेको छैनन् होला, त्यो ठाउँहरूमा पनि प्रभु तपाईँले सुसमाचार पुग्ने बन्दोबस्त तपाईँ परमेश्वरले स्वयं आफै गर्नुहोस्। अनि हरेकजना मानिसले तपाईँ परमेश्वरलाई सुन्ने, चिन्ने अनि तपाईँलाई ग्रहण गर्ने अवस्थाहरू आउन सकोस्। प्रभु, म प्रार्थना छु परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। आज साँच्चै पावलले भने जस्तै संसारमा रहेर संसारिक आत्मिक कुराहरूको निम्ति दिएको छौँ। त्यसले ढुक्दाखेरि आउने बाधा विघ्नलाई तपाईँले हटाइकन प्रभु तपाईँ परमेश्वरमा लीन हुनलाई प्रभु तपाईँले हामीलाई शक्ति अनि सामर्थ्य दिनुहोस्।
प्रभु ती ठाउँहरूलाई तपाईँ परमेश्वरले बलिदानको लागि चुन्नुभयो। ती ठाउँहरूबाट तपाईँ प्रभुले आफ्नो प्रशंसा अनि महिमा लिनुभयो।
अनि प्रभु प्रार्थना छ यसरी परमेश्वर पिता, तपाईँले अनुग्रह गर्नुहोस्।
प्रभु त्यसरी नै आज बढेको वृद्धि भएको त्यो मण्डली आज साँच्चै नै हाम्रो माझमा आउन सक्यो पिता।
कति अवस्था हामीको आध्यात्मिक व्यक्तिहरू तपाईँमा आउन सकेको छैन होला।
प्रभु म तपाईँलाई धन्यवाद दिँदछु।
ओ परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्, तपाईँको अनुग्रह गर्नुहोस्।
अनि हामीले पनि तपाईँ परमेश्वरलाई आज चुनेनौँ प्रभु, हामीलाई पनि तपाईँ परमेश्वरलाई आज खोजेनौँ प्रभु।
प्रभु धन्यवाद दिँदछु परमेश्वर पिता, तपाईँ प्रेमिलो अनुग्रहको परमेश्वर पिता, आज तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस्।
हामी साँच्चै नै एउटा हाम्रो मूर्खतामा रहँदाखेरि हामी धेरैचोटि आज हामी भन्ने गर्थ्यौँ ताकि हामीले तपाईँ परमेश्वरलाई आज विश्वास गऱ्यौँ, तपाईँ परमेश्वरलाई हामीले चुन्यौँ, तपाईँ परमेश्वरलाई आज विश्वास गर्नको निम्ति हामीले आज साँच्चै नै पहिलो स्टेप लियौँ जस्तो।
तपाईँ परमेश्वर जो प्रभु हुनुहुन्छ, तपाईँ परमेश्वरले खोज्ने मानिसहरू, तपाईँमा आउने मानिसहरू, प्रभु तपाईँले उनीहरूको हृदयको आँखाहरू, उनीहरूको कानहरू तपाईँले खोलिदिनुहोस्।
तर प्रभु, तर यो त तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाई रहेछ, ताकि तपाईँले हाम्रो मूर्खतालाई तोड्न, हाम्रो अनाज्ञाकारितालाई आज तोड्न प्रभु तपाईँले काम गर्नुभएको रहेछ।
प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद, धन्यवाद धन्यवाद। परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ महान परमेश्वर हुनुहुन्छ, स्वर्ग अनि पृथ्वीको परमेश्वर।
प्रभु तपाईँ प्रभुलाई हामी यस घडी धन्यवाद दिँदछौँ प्रभु। अनि अझै पनि हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्।
अनुग्रह गर्नुहोस्। आज हाम्रो वरिपरि साँच्चै प्रभु छरछिमेकीहरू अनि हाम्रो संसारका
तपाईँ परमेश्वरको पवित्र आत्माको पूर्ण आज सानो पूर्णतामा हामीलाई जसरी डोर्याउन चाहनुहुन्छ प्रभु, अनि हामी
आज हाम्रो नेपाली जातिले तिर हुन सकेको,
धेरैजना मानिसहरू
तपाईँमा यही प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरको पवित्र आत्माको पूर्ण आज साँच्चै नै रूपमा तपाईँ प्रभुमा आज हामी हुन सकौँ।
तपाईँका छोराछोरीतिर हुन सकेको, तपाईँले कृपाले प्रभु तपाईँले भर्नुहुन्छ। आज हरेकलाई प्रभु जुन हृदय तपाईँ प्रभुमा थियो आज त्यो मन हृदय तपाईँ
तपाईँ प्रभुको इच्छा अनि योजना बुझेर प्रभु
अनुग्रह गर्नुहोस्।
र हरेक प्रभु तपाईँका छोराछोरीमाथि पनि आज दुष्टले ल्याएका त्यस्ता पापका किल्लाहरू छन् प्रभु, हरेक त्यो बाधाहरू छ सबै तपाईँ हटाउन हटेर जानु र पवित्र आत्मा परमेश्वर आज हरेक मण्डलीहरूमा प्रभु तपाईँले राज्य गर्नुहुन्छ।
तपाईँको निम्ति दुःख उठाउँदै यो संसारमा रहँदा तपाईँको महिमा गर्न सकौँ प्रभु। त्यसैको निम्ति हामी चुनिएका प्रभु, म आफैलाई मेरो परिवारमा मेरो विशेष अनि प्रभु हुर्किँदै गरेको इलानी अनि जोसुवालाई पनि म तपाईँ प्रभुको हातमा हामी राख्दछौँ प्रभु। अनि हाम्रो परिवार सबैजनालाई प्रभु, हाम्रो मण्डली
तपाईँले भने अनुसार
नयाँ विश्वासीहरू हुनुहुन्छ,
सबैजनालाई म तपाईँको हातमा राख्दछु, ताकि हामी जुन तपाईँ
तपाईँले सहायता गर्नुहोस्।
तपाईँले
आज
प्रभुको एउटा आज
र आज तपाईँ
प्रभु हाम्रो युद्ध भनेको रगत र मांसको र
साँच्चै नामको खातिर दुःख अनि कष्ट उठाउन लागि आज
व्यक्तिलाई
अन्धकारको शासकको जुन चाहिँ दुष्ट अन्धकारहरू प्रभु जुन चाहिँ तपाईँको प्रभुको राज्यहरूमा
चुनिएका हौँ। अनि यो सबै दुःख अनि कष्टको कारणले गर्दा तपाईँ प्रभुलाई हामी धन्यवाद प्रशंसा महिमा गर्न सकौँ मानिसहरूको हृदयलाई आज साँच्चै नै पूर्ण चुन पारिकन ओ प्रभु तपाईँ परमेश्वर हरेकलाई आज साँच्चै नै पश्चातापको हृदय दिने तपाईँ प्रभु जसरी आज तपाईँको वचनको शक्तिले आज कायम गर्नुभएको छ प्रभु, हामी तपाईँमा नै प्रार्थना गर्दछौँ।
शक्तिहरूलाई हामी तपाईँ येशूको नाउँमा हामी हटाउँदछौँ। र तपाईँ प्रभु येशूको नाउँमा हामी त्यो नराम्रा कामहरूलाई हामी हटाउँदछौँ। हरेक प्रभु जवान जवानीमाथि त्यसको हरेक नराम्रा सोचहरू, नराम्रा विचारहरू ल्याउने, हरेक नराम्रा काम गर्न लाउने त्यो बाधा तपाईँ येशूको नाउँमा हामी हटाउँदछौँ।
त्यो वचनले आज साँच्चै नै मानिसहरूको हृदयमा आज रोक्नुहोस्। ओ पिता, अनि प्रभु आज धेरैजना मानिसहरूले प्रभु आज साँच्चै नै प्रभुमा आज विश्वास गर्न सकेको छैन।
आज हरेक प्रभु तपाईँको प्रभु चरणमा आउनदेखि रोक्ने त्यो अन्धकारको शक्तिलाई पनि तपाईँ येशूको नाउँमा हामी हटाउँदछौँ।
ओ ती सबै कुराहरूको निम्ति प्रभु साथ नदिँदै प्रभु जति पनि हाम्रो आफ्नै जतिवटा बाधा निमित्तहरू छ प्रभु धुनुहोस्, हामीलाई पखाउनुहोस्।
आज हरेक तपाईँका छोराछोरीलाई परमेश्वरको राज्यमा आउन बाधा दिने, प्रार्थनामा बाधा दिने प्रभु हरेक त्यो राम्रो काम गर्न नदिने त्यो अन्धकारको शक्तिलाई म तपाईँ येशूको नाउँमा हटाउँदछौँ।
ओ प्रभु तपाईँले विशेष गरी म प्रार्थना गर्दछु प्रभु, आउने यो तपाईँ परमेश्वरको वचनको शक्तिले प्रभु यो अन्धकारका शक्तिहरू जसको बन्धनमा हाम्रा आफ्ना आफन्त परिवारजनहरू धेरै छन् प्रभु, आज ती मानिसहरूले तपाईँ परमेश्वरमा आज साँच्चै नै निर्भर गर्दा तपाईँको आज साँच्चै नै पाल्दा प्रभु म तपाईँमा प्रार्थना गर्दछु।
र आज तपाईँको पवित्र आत्माको शक्ति तपाईँको सामर्थ्यले भर्नुहोस्। यो दिनहरूमा प्रभु तपाईँको आत्मा तपाईँले खन्याउनुहोस्। तपाईँको वचन भन्दछ यो दिनहरूमा आज तिमीहरूका छोराछोरीहरूले आज भविष्यवाणीहरू गर्नेछ, बुढापाकाले दर्शन देख्नेछन्, अचम्मको काम पृथ्वीमा गर्नेछु भनेर तपाईँले भन्नुभएको वचनलाई प्रभु तपाईँले पुरा गर्नुभएको छ पिता।
आज जुन चाहिँ स्वतन्त्रताको खाँचो अझै पनि हाम्रो मण्डलीमा कतिजना व्यक्तिहरूलाई आज खाँचो छ ओ प्रभु, त्यो स्वतन्त्रताको खाँचो हाम्रो परिवारमा पनि हाम्रो परिवारजनहरू कतिजनालाई आज साँच्चै खाँचो छ। पिता म तपाईँमा प्रार्थना गर्दछु। हालेलुया, हालेलुया, जिजस।
हो प्रभु येशू, तपाईँ महान हुनुहुन्छ। जबसम्म तपाईँको स्वर्गको आगोले खन्याउनुहुन्न तबसम्म तपाईँका छोराछोरीहरू तपाईँ परमेश्वरको भेट आउन सकेन पिता।
प्रभु परमेश्वरलाई यो समय हामी फेरि पनि धन्यवाद दिन्छौँ।
धन्यवाद छ प्रभु येशू।
र परमेश्वरलाई धन्यवाद छ, किनभने परमेश्वरले हामी सम्पूर्ण मानव जातिलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा त परमेश्वरले हामीलाई बनाउनु भयो।
हो प्रभु येशू, तपाईँले बनाउनु हामीलाई तपाईँको छोराछोरीमा हक अधिकार दिनुभयो।
र परमेश्वरले सम्पूर्ण मानव जातिमा त परमेश्वरको आत्मा हामीलाई दिनुभएको छ।
आज दुष्टमाथि विजय हुने शक्ति पनि हामीलाई दिनुभयो।
त परमेश्वरलाई धन्यवाद छ। अनि साँच्चै नै हामी यो संसारमा छौँ, हामी शरीरमा रहे तापनि आज हाम्रो युद्ध शरीर र रगत र मासुको होइन, नत्र शस्त्र र अस्त्रको नै हो।
तपाईँको हात हतियार लिएर आज दुष्टमाथि लडाइँ गर्ने तपाईँले दिनुभएको छ। र कतिचोटि प्रभु हामी कमजोर हुन्छौँ, तपाईँ शक्तिशाली प्रभुलाई हामी बिर्सिन्छौँ पिता।
तर आज हाम्रो युद्ध भनेको चाहिँ दुष्टको विरुद्ध हो।
कतिचोटि त्यो दुष्टले आक्रमण गरिराखेको हुन्छ, तर यो समय प्रार्थना गर्छौँ प्रभु त्यो हरेक त्यो दुष्ट अन्धकारको शक्तिहरूको त्यसको किलालाई हामी तपाईँ येशूको नाउँमा हामी गर्छौँ।
दुष्टको किल्लालाई कुल्चने, किल्लालाई भत्काउने र परमेश्वरको योजना पुरा गर्नुको लागि र परमेश्वरले यो संसारमा हामीलाई राख्नु भएको छ।
हो तपाईँलाई हो प्रभु येशू, जीवनद्वारा आज तपाईँको महिमा
र परमेश्वरलाई हामी त्यो जिम्मेवारीको लागि हामी धन्यवाद दिन्छौँ। आज हामी शरीरमा रहँदाखेरि हामी धेरै समय परीक्षामा हामी पर्दछौँ। परमेश्वरले साँच्चै नै हामी जब परीक्षामा पर्छौँ, जब हाम्रो जीवनमा दुष्टले काम गर्दछ, दुष्टले हामीलाई त परमेश्वरसँग सम्बन्धबाट हामीलाई टाढा राख्ने प्रयास गर्छ, त्यो समयमा आज हामी तपाईँ परमेश्वरमा हामी गुहार माग्दछौँ। आज त परमेश्वर मात्र त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हामीलाई यो अन्धकारको शक्तिबाट हामीलाई छुटाउन सक्नुहुन्छ। आज सारा संसारका हरेक मानिसहरू आज अन्धकारका शक्तिहरूबाट आज राखिएको छ। शक्तिहरूको असरमा आज यो सारा संसार परेको कारणले गर्दाखेरि आज तपाईँ परमेश्वरमा मात्र हामी सुरक्षित छौँ। त परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको होस्। आज हामीमा आउने ती दुष्टका ती नराम्रो कुराहरूबाट, दुष्टका ती युक्तिहरूबाट त परमेश्वरले हामीलाई जोगाउनु भएको होस्। हाम्रो परिवार, हाम्रो आफ्नो आफन्तहरू आज जो तपाईँ परमेश्वरमा आउनुभएको छैन, ती सबैमा पनि त परमेश्वरको कृपा, त परमेश्वरको अनुग्रह रहन सकेको होस्। आज सारा संसार विश्व नै आज जुन अन्धकारको शक्तिमा रुमलिएको छ, यो घडीमा आज त परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रहबाट आज संसार बचाइएको छ। त परमेश्वरले यो अनुग्रहको समयमा नै त परमेश्वरमा भरोसा राख्ने, त परमेश्वरमा फर्केर आउने त परमेश्वरले हामीलाई बनाउनु भएको होस्। परमेश्वर आज सारा संसार बाँचेको त परमेश्वर चाहनुहुन्छ। त परमेश्वरको अनुग्रहले आज सारा संसारका मानिसहरू अहिलेको दिनसम्म बाँचिरहेको छन्, त्यो कुराको घोषणा फेरि पनि हामी गर्दछौँ। यो अनुग्रहकै समयमा नै आज सारा संसारले नै तपाईँको पुत्र प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता अनि उद्धारकर्ताको रूपमा स्वीकार गरेर घोडाहरू टेक्न सकेको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। आज हाम्रो पिता पुर्खादेखि आएको त्यो हाम्रो स्वभावैले हामी पापी रहँदाखेरि पनि त परमेश्वरले हामीलाई वास्ता गर्नुभएको छ। आज हाम्रो सोचबाट, हाम्रो विचारबाट, हाम्रो हरेक क्रियाकलापहरूबाट आज शैतानले हामीलाई पाप गर्न हामीलाई लगाइरहेको छ। र पनि त परमेश्वरले हामीलाई जहिले पनि हामीलाई मौका दिनुहुन्छ। त परमेश्वरको अनुग्रहले हामीलाई सदैव मौकाहरू दिएको छ। त परमेश्वरमा फर्किआउने, पश्चातापी हृदय लिएर फर्केर आएर त परमेश्वरलाई प्रेम गर्ने, त परमेश्वरमा भरोसा राख्ने, त परमेश्वरमा आशा राख्ने त्यो छोराछोरी त परमेश्वरले हामीलाई बनाउनु भएको छ। त परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै यो समय ती सम्पूर्ण दुष्टका ती क्रियाकलापहरूलाई हामी साँच्चै नै जरैदेखि नै हामी त्यसलाई खुल्चन चाहन्छौँ। त परमेश्वरले त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक, त्यो सामर्थ्य, त्यो बल त परमेश्वरले तपाईँको छोराछोरीहरूलाई दिनुभएको होस्। अनि आजको बिहानी परमेश्वरले जुन अवसर दिनुभएको छ, दुष्टको किल्लालाई भत्काउनको लागि र परमेश्वरले साँच्चै नै त्यो सामर्थ्य र परमेश्वरले हामी सबैलाई र परमेश्वरको जनहरूलाई यो समय यो बिहानी हामीलाई दिनुभएको बिहानीदेखि लिएर दिनभरिको समयहरूमा पनि परमेश्वरले त्यो सामर्थ्य, त्यो ज्ञान, बुद्धि, विवेकले हामीलाई परिपूर्ण बनाउनु भएको छ। धन्यवाद छ। बाँकी समयहरू तपाईँको हातमा राख्दै माग्छ आशिष येशूको नाममा।
आमेन। हुन्छ, हामी एउटा गीत सुनौँ अनि त्यस पछाडि हामी अरू प्रार्थनाको विषयहरूमा हामी जानेछौँ। यहाँहरूले स्पष्टसँग सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नु भएन भनेदेखि हात उठाइदिनुहोस्।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सलल खोला बग्यो, चिरी चिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिरी बतास बग्यो, मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। ए रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर।
मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर।
ल ल ल ल। हुन्छ, यो समय म यहाँहरू मध्ये हाम्रो पास्टर जाङमो गुम्बाज्यू जो हुनुहुन्छ, अनि तपाईँलाई म पहिलो तिमोथीको छोरा, मलाई छोराले डिस्टर्ब गरिरहेको छ। पहिलो तिमोथी 2:1-4 पदसम्म पढिदिनुहोस् न। अनि हामी त्यो अनुसार हामी केही समय हामीले हाम्रो देशको निम्ति प्रार्थना गर्नेछौँ। पहिलो 1 तिमोथी 2:1।
प्रथम म तिमीलाई सबैको लागि प्रार्थना गर भनेर निवेदन गर्दछु। परमेश्वरसित सबैको बारेमा कुरा गर, मानिसहरूलाई चाहिएको कुरा उहाँसित माग र उहाँलाई धन्यवाद चढाऊ। राजाहरू अनि उहाँहरू सबैको लागि जो अधिकार सम्पन्न छन् प्रार्थना गर, जसमा कि हामी शान्तिसित अनि उहाँकै वाद बिना जिउन पाऊँ, जसमा कि हामी हरेक प्रकारले परमेश्वरको आराधना गर्न सकौँ अनि उहाँप्रति सम्मान देखाउन पाऊँ। यही राम्रो छ र यसले हाम्रो उद्धारकर्ता परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वर सबैको उद्धार भएको चाहनुहुन्छ अनि उहाँ यो पनि चाहनुहुन्छ कि सत्यलाई सबैले जानुन्।
आमेन। हुन्छ, परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई मिलेको होस्। र यहाँ हामीलाई पावलले अनुरोध गरे अनुसार नै हामी मण्डलीले पनि हामी प्रार्थना गरौँ। हाम्रो जुन शासकहरू हुनुहुन्छ, अहिले जति पनि राजनैतिक नेतृत्व गर्ने, जसको जिम्मा चाहिँ विशेष गरी जनताहरूको सेवा गर्ने हो, अनि तिनीहरूको निम्ति हामी प्रार्थना गरौँ। अनि विशेष गरी नेपाल, सिक्किम लगायत अरू ठाउँहरूको निम्ति पनि, इन्डियाको लागि पनि, हाम्रो विश्वकै लागि पनि प्रार्थना गरौँ यो समयमा, ताकि उनीहरूले चाहिँ साँच्चै नै सही निर्णय सही तरिकाले गर्न सकोस्। अहिले हाम्रो नेपालको सन्दर्भमा चाहिँ यति विघ्न जो सबैजनाले नेगेटिभ कुराहरू मात्रै बढी गर्ने भएकोले हाम्रो दिमागमा सबै त्यस्तै कुराले भरिएको छ, अनि त्यही कुराले हामीलाई एकदमै खिन्न बनाउँछ। जो राम्रो काम पनि भइराखेको छ, जुन चाहिँ कुरा हामीले देखेका छैनौँ। अनि अहिले यो जति पनि मिडियाहरू चाहिँ एकदमै दुष्टकै हातमा छ, मानिसहरूलाई निराश बनाउने, हताश बनाउने अनि हरेक कुराहरू गर्ने। तर जे होस्, यो समयमा जुन जुन व्यक्तिहरूले खेल्नुपर्ने सही भूमिका हो त्यो खेल्न सकुन्, अनि त्यसको निम्ति चाहिने ज्ञान, बुद्धि, विवेक चाहिँ हामी सबैको लागि हामी मागौँ। अनि हाम्रो देशमा देशको राजनैतिक नेतृत्वकर्ताहरू जसलाई धेरै ज्ञान अनि बुद्धिको खाँचो छ, त्यही कुराहरूको अभावको कारणले गर्दाखेरि मानिसहरू एकदमै मानिसहरूको हृदयहरू टुटिराखेका छन्। अनि यो समयमा हामी हाम्रो केवल आशा अनि भरोसा जुन प्रभुमा छ, अनि जसकै नेतृत्व जसकै अधीनमा चाहिँ सबै कुराहरू छन्, अनि उनीहरूले पनि जे गरिरहेका छन् आज त्यो प्रभुकै नियन्त्रणमा गरिराखेको छ। अनि प्रभुको इच्छा अनि योजना चाहिँ उनीहरूको जीवनबाट पुरा हुन सकोस् भनेर हामी सबैजना प्रार्थना गरौँ। र यो प्रार्थनाको अन्त्य बहिनी आशाले नै गरिदिनुहोस् न है। अनि विशेष गरी यो हाम्रो देशको नेताहरूको, अगुवाहरूको, अनि विशेष गरी गाउँ गाउँतिर पनि जुन मानिसहरू छन् जसको नेतृत्वमा कतिवटा जिल्ला कतिवटा एरियाहरू होला, अनि जसले यो विशेष गरी धेरै कुराहरू ध्यान दिनुपर्ने होला। अनि त्यो सबै कुराहरू चाहिँ साँच्चै नै परमेश्वरको इच्छा अनि योजना बमोजिम असल तरिकाले उनीहरूले गर्न सकुन्। यद्यपि उनीहरूमा विभिन्न आज शैतानिक सांसारिक सोच विचारहरू होला, जसले परमेश्वरको डर राख्न जानेका छैनन्, तर पनि तिनीहरू जो प्रभुको नियन्त्रणमा छ अनि परमेश्वरले नै ती सबैजनालाई चाहिँ आज आफ्नो महिमाको निम्ति प्रयोग गर्न सक्नुभएको होस् भनिकन हामी प्रार्थना गरौँ यो समय सबै हाम्रो अगुवाहरूको लागि है त।
हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ अनि अन्तिममा बहिनी आशाले प्रार्थना गरिदिनुहुनेछ। प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। तपाईँ परमेश्वर जो राजाहरूका पनि राजा अनि प्रभुहरूका पनि प्रभु, तपाईँ शक्तिमान प्रभु जसको नियन्त्रणमा सारा विश्व छ अनि सबैलाई जसरी तपाईँ परमेश्वरले आफ्नो अधीनमा राख्नु भएको छ प्रभु, तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। अनि प्रभु तपाईँ प्रभुको अधीनमा प्रभु हामी सबै आज जसरी छौँ अनि प्रभु हामी तपाईँमा प्रार्थना गर्दछौँ। हाम्रो देशको प्रधानमन्त्री अनि प्रभु हाम्रो नेतृत्वमा रहेका हरेक व्यक्तिहरूलाई पनि जुन तपाईँ परमेश्वरको ज्ञान अनि बुद्धिको अभावले गर्दाखेरि ओ प्रभु आज गएको समयहरूमा जे जति कुराहरू आज साँच्चै नै अहिले विशेष गरी हाम्रो देश एकदमै सङ्कटको घडीबाट भएर गइराखेको छ। इभन राजनीतिक तहमा पनि प्रभु अहिले जति पनि नेतृत्वमा तहमा भएको विभिन्न विचलनहरूले गर्दाखेरि सङ्कटहरू छ प्रभु। प्रभु हामी प्रार्थना गर्दछौँ ती व्यक्तिहरू आज एक भइकन प्रभु आज तपाईँ परमेश्वरको आज साँच्चै नै महिमा आज गर्ने कुराहरूमा प्रभु हामी आज साँच्चै नै उनीहरूलाई आज हामी तपाईँमा पाउन सकौँ। यद्यपि उनीहरू सबै आफ्नो एजेन्डाहरू प्रभु आफ्नो भविष्यको निम्ति जुन सङ्घर्ष आज साँच्चै नै गरिराखेको छ, तर तिनीहरूको स्वार्थमय सोच अनि विचार अनि ती लडाइँ झगडाको कारणले गर्दाखेरि अहिले प्रभु जुन साँच्चै नै गाउँ गाउँमा भएको गरिब अनि प्रभु आज साँच्चै नै प्रभु ती अनाथहरू आज साँच्चै नै मानिसहरू जति पनि छन् ओ प्रभु त्यो विशेष गरी विभिन्न आज कृषि क्षेत्रमा लागेका मानिसहरू, अन्य क्षेत्रमा लागेका मानिसहरू, ती सबैमाथि जुन एउटा वितृष्णा अनि अहिले एकदमै प्रभु त्यो विभिन्न कुराहरू आज साँच्चै नै सिर्जना भइराखेको छ।
गाह्रो।
यी सबै कुराहरूको कारणले गर्दाखेरि कतिजना मानिसहरूले प्रभु आफ्नो जीवन गुमाइराखेका छन्। प्रभु आज साँच्चै नै झन् मानिसले आफ्नो जोस अनि जाँगरहरू गुमाइराखेको छ। पिता म तपाईँमा प्रार्थना गर्दछु प्रभु यी व्यक्तिहरू जसले आफ्नो जिम्मेवारीहरू छन् त्यो जिम्मेवारीहरू तपाईँको डर अनि भयमा पुरा गर्नेको लागि प्रभु तपाईँ प्रभुका हातमा हामी हाम्रो राजालाई, हाम्रो राष्ट्रपतिलाई, हाम्रो प्रधानमन्त्रीलाई, सबै तहका मन्त्रीहरू प्रभु लगायत प्रभु अरू साँच्चै नै हाम्रो अफिसियल व्यक्तिहरू छन् सबैलाई हामी तपाईँको हातमा हामी राख्दछौँ। प्रभु आज ती सबै व्यक्तिहरू तपाईँ परमेश्वरको नियन्त्रणमा हुन् प्रभु, अनि उनीहरूले पनि तपाईँ परमेश्वरको इच्छा अनि योजना उनीहरूको जीवनद्वारा पुर्याउन सकेको होस्। प्रभु हामी साँच्चै नै स्थानीय तहका नेताहरू अगुवाहरूलाई पनि हामी तपाईँ प्रभुको हातमा हामी राख्दछौँ। आज उनीहरूले गरेका गर्ने क्रियाकलापहरूले गर्दा प्रभु तीमा आज साँच्चै जुन खाँचो अनि आवश्यकतामा भएका मानिसहरूको जुन आवश्यकताहरू छन् उनीहरूको ओ प्रभु हरेक कुरा पुग्न सकोस् पिता। प्रभु म तपाईँमा प्रार्थना गर्दछौँ प्रभु यो देश जुन तपाईँ प्रभुको नियन्त्रणमा छ प्रभु, यद्यपि तपाईँलाई अनादर गर्ने कुराहरू यहाँ धेरै छन् प्रभु, तर तपाईँ परमेश्वरले प्रभु आज यहाँबाट तपाईँ प्रभुको जति विघ्न अनादर भएको छ त्यसको विरुद्धमा तपाईँले आफ्नो क्रोध आज खन्याउनु भएको छैन, तर तपाईँ परमेश्वरले आफ्नो दया अनि अनुग्रह यसरी देखाइदिनु भएको छ ताकि हामी सबै अहिलेसम्म यसरी सम्हालिएका छौँ। ओ प्रभु आज साँच्चै नै प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई यो विशेष गरी कोरोना भाइरसको आज यो महामारीमा पनि तपाईँ परमेश्वरले आजसम्म साँच्चै नै जुन हातले थामिदिई राखिदिनु भएको छ प्रभु, आउने दिन साँच्चै नै तपाईँ परमेश्वरको अनुग्रह प्रभु हाम्रो देशमा हरेक तहमा हरेक क्षेत्रमा होस् ताकि प्रभु यो सबै आज यो बडा सांसारिक लडाइँ प्रभु लड्न सक्ने शक्ति नै बल जो तपाईँ
कहिले पनि फेल हुँदैन।
प्रभुमा नै आज हामी प्राप्त गर्न सकौँ। प्रभु आशिष दिनुहोस्। धन्यवाद।
पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा महान हुनुहुन्छ प्रभु तपाईँ। साँच्चै नै परमेश्वर पिता, तपाईँले हामीलाई यो समय दिनुभएको छ आफ्नो राज्यको लागि प्रार्थना गर्नको लागि। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। जुन देश तपाईँले हामीलाई दिनुभएको छ हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि परमेश्वर पिता, जुन देशमा प्रभु तपाईँ राख्नुभएको, तपाईँले सरकारहरू राख्नुभएको छ परमेश्वर पिता, तपाईँको वचनले भन्नुहुन्छ प्रभु, तपाईँले नै प्रभु, तपाईँले नै परमेश्वर राजाहरू नियुक्त गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, अनि प्रजाहरूको लागि परमेश्वर पिता तपाईँले पनि सबै कुरा गर्नुहुन्छ भनेर तपाईँको वचनले भन्नुभएको छ। अनि विशेष गरी यस घडी हामीले प्रार्थना गर्दछौँ, जति पनि परमेश्वर पिता ठुलो अवधामा बसेको तपाईँको प्रभु मानिसहरू छ प्रभु, जुन चाहिँ प्रभु उहाँहरूले प्रभु आज देशलाई चलाइरहेको छ। अनि प्रभु जुन देश भए पनि भारत नेपाल प्रभु जुन देशमा भए पनि प्रभु परमेश्वर पिता हामी तपाईँको ज्ञान अनि बुद्धि उहाँहरूको निम्ति माग्दछौँ। पवित्र आत्मा यो लकडाउनको समयमा अनि प्रभु उहाँलाई तपाईँले जुन ज्ञानहरू बुद्धि दिनुभएको छ, धेरै कामहरू पनि छ सरकारले प्रभु परमेश्वर पिता यी कामहरू पुग्न सकेको छैन। पवित्र आत्मा तपाईँले उनीहरूलाई ज्ञान अनि बुद्धिले भर्नुहोस्। अनि प्रभु जुन जुन जग्गामा प्रभु जिल्लामा जुन ठाउँमा प्रभु तपाईँले मानिसहरू राख्नु भएको छ ठुला ठुला औधामा प्रभु उनीहरूलाई प्रभु त्यो हृदय दिनुहोस्, त्यो हार्टहरू तपाईँले खोलिदिनुहोस् प्रभु। आज जनताको लागि सहयोग गर्ने भनी प्रार्थना गर्दछौँ। अनि प्रभु त्यति मात्र नभएर आज सरकारको हातमा प्रभु परमेश्वर पिता तपाईँले जति मानिसहरूलाई दिनुभएको छ प्रभु परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस्। अनि सरकारलाई चाहिने हरेक प्रभु कुराहरू तपाईँले दिनुहोस् ताकि प्रभु त्योहरू प्रभु तपाईँको जनहरूमा मिल्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। पवित्र आत्मा आज धेरै जग्गामा धेरै ठाउँहरूमा प्रभु परमेश्वर पिता यो लकडाउनले गर्दा मानिसहरू प्रभु पाइरहेको होला परमेश्वर पिता। अनि धेरै प्रभु मेहनत भएको छैन होला, धेरै कुराको समस्या भइरहेको छ प्रभु। यो समयमा पवित्र आत्मा तपाईँले त्यो ठुलो अवधामा बसेको मानिसहरूलाई, अफिसरहरूलाई प्रभु, गभर्मेन्टहरूलाई प्रभु परमेश्वर पिता तपाईँ त्यो हृदय, त्यो ज्ञान अनि बुद्धि दिनुहोस् ताकि प्रभु उनीहरू मानिसलाई खर्च आज धेरै जग्गाहरूमा त्यो कामहरू गरिरहनु भएको छ, धेरै ठाउँहरूमा परमेश्वर पिता तपाईँले मानिसहरूद्वारा तपाईँले खटाइरहनु भएको छ र मानिसहरूलाई प्रभु तपाईँले खाने पिउने सबै कुराको बन्दोबस्त दिइरहनु भएको छ पवित्र आत्मा। त्यसको लागि तपाईँलाई म धन्यवाद दिँदछौँ। अनि हामी प्रार्थना गर्दछौँ विशेष गरी परमेश्वर आज प्रभु मानिसकै पापको कारणले गर्दा आज हामी प्रभु सेल्फिस भएको कारणले गर्दा आज यो कुराहरू भोग्न परेको छ पवित्र आत्मा। हामी प्रभु तपाईँमा प्रभु हामी क्षमा माग्दछौँ। अनि परमेश्वर पिता अब आउने दिनहरू हामी जान्दैनौँ के कसो हुन्छ, तर परमेश्वर पिता तपाईँ जान्नुहुन्छ। अनि मानिसहरू पवित्र आत्मा आज प्रभु शान्ति खोजिरहेको छ अनि मानिसहरू प्रभु हताश निराश भइरहेको छ। यो समयमा पवित्र आत्मा आज हामी तपाईँको जनहरू पनि प्रभु त्यो मानिसको ठाउँमा पुग्न सकेको होस्, रिच आउट गर्न सकेको होस्, ताकि प्रभु आज हामीले सानो सहयोगले पनि तपाईँको महिमा गर्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। संसार सँगसँगै प्रभु सरकारको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि आज सारा सारा मानिसहरूले इसाईले प्रभु आज आफ्नो आफ्नो सरकारको निम्ति प्रार्थना गरिरहेको छ। तपाईँले प्रार्थना सुनि ग्रहण गर्नुहोस्। अनि विशेष गरी म प्रार्थना गर्दछु नेपालमा रहेको सरकारको लागि पवित्र आत्मा। अनि प्रभु त्यहाँ नेपालमा भएको हरेक व्यक्ति, हरेक जग्गामा जुन जुन ठुलो अवधामा बसेको व्यक्तिहरू छ प्रभु परमेश्वर पिता, यस गरी प्रभु परमेश्वर पिता त्यो हृदयहरू तपाईँले खोलिदिनुहोस्, त्यो ज्ञान अनि बुद्धिले भर्नुहोस् प्रभु, ताकि परमेश्वर पिता उनीहरूले प्रभु हरेक ठाउँमा हरेक जग्गामा प्रभु जुन जुन कुराको खाँचो छ त्यहाँ पुर्याउन सकेको होस् पवित्र आत्मा। जुन कुराको प्रभु विशेष गरी मेडिकल फेसिलिटी प्रभु त्यहाँ पुग्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। अनि हरेक प्रभु खानपिनको सामानहरू त्यहाँ पुग्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती गर्दछौँ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ मिडियाको लागि पनि प्रभु परमेश्वर पिता, साँच्ची नै परमेश्वर पिता आज मिडियाले ठुलो कामहरू गरिरहेको छ संसारमा। अनि जग्गा जग्गामा सँगसँगै प्रभु धेरै बिगारको काम अनि सुधारको काम पनि गरिरहेको छ पवित्र आत्मा। यो समय प्रभु हामी एकसाथ हिँड्ने, आफ्नो देशलाई अगाडि बढाउने, यो समय हामी एकसाथ प्रभु आफ्नो देशमा भएको मानिसहरूलाई सहयोग गर्ने हृदयहरू तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि सबै सबै मानिसहरू मिलेर, सबै ठुलो अवधामा बसेको व्यक्तिहरू मिलेर प्रभु आफ्नो देशलाई प्रभु अगाडि बढाउनमा तपाईँले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। साँच्चै नै परमेश्वर पिता त्यो हृदयहरू तपाईँले दिनुहोस्। अनि आज प्रभु ठुलो अवधामा बस्ने मानिसहरू मात्रै नभएर हामी इसाईहरू कति बेसी छौँ प्रभु, आज हामीहरूको हृदय पनि तपाईँले खोलिदिनुहोस् ताकि प्रभु परमेश्वर पिता हामीहरू पनि आफ्नो छिमेकीलाई सहयोग गर्न सकौँ, हामीले आफ्नो छिमेकीहरूलाई प्रभु त्यो प्रेमहरू बाँड्न सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ। अनि सिक्किममा रहेको जति पनि ठुलो अवधामा भएको व्यक्तिहरू छ प्रभु, जुन हृदय दिनुभएको छ, जुन कामहरू गरिरहेको छ, जुन मानिसहरूलाई प्रभु यी कुरा सामग्रीहरू जुटाइरहनु भएको छ, बिमारीहरूलाई सहयोग गरिरहनु भएको छ प्रभु, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। त्यस्तै हृदयहरू अझ प्रत्येक स्टेटमा तपाईँले दिनुहोस्, प्रत्येक स्टेटमा प्रभु त्यो मानिसहरूलाई प्रभु तपाईँले प्रभु खटाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ यो समयको लागि। सबै कुरा तपाईँको हातमा राख्दछौँ प्रभु। हामीले प्रार्थना गरेको छौँ अनि हामी आफ्नो जग्गामा बसेर प्रार्थना गरेको छौँ। हामी जहाँ पनि छौँ प्रभु तपाईँलाई महिमा आउन सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। अनि परमेश्वर पिता हामीले केही गर्न नसके तापनि प्रभु हामी केवल तपाईँलाई प्रार्थना टक्राएको छौँ। यो प्रार्थना तपाईँले सुनि ग्रहण गर्नुहोस् र पवित्र आत्मा तपाईँले तपाईँको समयमा उत्तर दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु येशूको नाममा।
आमेन, आमेन। यहाँहरूले अघि मैले बजाएको गीत सुन्नुभएको थियो, हात सुन्नुभएको थियो है?
सुनेको।
हजुर,
यस प्रार्थनाको मोडमा छौँ, डिस्ट्र्याक्ट त गरेको छैन होला है?
विशेष गरी अहिले हामीले हाम्रो देशको निम्ति हामी प्रार्थना गरिराखेका छौँ। मलाई हाम्रो एल्डरले गाउनुभएको गीत थियो, अनि त्यो गीत तपाईँहरूको माझमा बजाउनु मन लाग्यो। अनि त्यस पछाडि हामी अरू प्रार्थना हुन्छ। हाम्रो एल्डर नरेन्द्रले गाउनुभएको गीत
सदियौँदेखि सङ्घर्षरत मेरो देश नेपाल, रूपान्तरणको लागि येशू ख्रीष्टको खाँचो छ सुन। सदियौँदेखि सङ्घर्षरत मेरो देश नेपाल, रूपान्तरणको लागि येशू ख्रीष्टको खाँचो छ सुन। आहा, सुन्दर शान्त र विशाल भनी कहलिएको मेरो देश, सुन्दर शान्त र विशाल भनी कहलिएको मेरो देश, गरिबी र भ्रष्टताले सधैँ यहाँ, गरिबी र भ्रष्टताले सधैँ यहाँ बदनाम भएको छ, बदनाम भएको छ।
हुन्छ, हामी गीतलाई यतिमै राखौँ। अनि विशेष गरी हामी जसरी देशको निम्ति प्रार्थना गर्दैथ्यौँ, हाम्रो आशा अनि विश्वास भरोसा चाहिँ आज ख्रीष्टमा नै छ। अनि उहाँले नै काम गर्नुभएको होस्, उहाँकै नियन्त्रणमा सबै कुराहरू होस् भनिकन जसरी हामीले प्रार्थना गऱ्यौँ, हामी निरन्तर प्रार्थनामा नै रहिराख्नेछौँ हाम्रो देश लगायत अरू ठाउँहरूको निम्ति पनि। अनि म यहाँहरूलाई एउटा सानो के भन्छ जानकारी जस्तो पनि, हामी जसरी यसरी प्रार्थनामा हामी समय बिताउन थाल्यौँ, अनि हामीले विभिन्न प्रार्थना विषयहरू उठाइराखेका थियौँ। अनि हामीले हाम्रो मण्डलीमा एउटा सानो एउटा पास्टरीय कोष खडा गऱ्यौँ। अनि त्यही कोषमा भएको पैसाहरूद्वारा यदि कोही अभर परिहालेको छ भनेदेखि अनि विशेष गरी खानपिनकै समस्याहरू भएकोहरूलाई सहायता गर्नु भनेर हामीले सुरु गरेको थियौँ। अनि हाम्रो त्यही कोषमा विशेष गरी मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले पनि झन्डै 30,000 जस्तो पैसा पठाइदिनु भयो। अनि त्यही पैसाले चाहिँ हामीलाई जे होस् कतिवटा परिवारहरूलाई सहायता गर्न सक्यौँ हाम्रो काठमाडौँमा। अनि हामीले चितवनको निम्ति प्रार्थना गरिराखेका थियौँ। अनि जुन चाहिँ चितवनमा पनि हिजो हामीले त्यहाँको विशेष गरी भाइ जसले त्यो दुःख गरेर त्यो एकदमै रिमोट एरियामा सेवकाई गरिराख्नु भएको छ, अनि उहाँलाई पनि सानो उत्साह जस्तो होस् भनेर उहाँकै परिवारको लागि भनेर हामीले हिजो 5,000 पैसा मैले ट्रान्सफर गरिदिन सकेँ। अनि हामी यहाँ अरू परिवार खाँचोमा भएकाहरू छ होला, अनि उहाँहरूलाई पनि हामी प्रार्थनामा याद गरिराखेका छौँ। अनि अझै पनि त्यहाँ चितवनमा चाहिँ अब धेरै ठुलो परिवार एउटा गाउँ नै छ, जहाँ धेरैजना मानिसहरू हिजो फोन गर्दा भन्दै हुनुहुन्थ्यो उहाँले, ताकि त्यहाँ कतिजना मानिसहरू जुन विभिन्न ठाउँमा यो समयमा चाहिँ काम गर्न जाने अनि त्यो कमाएको पैसाले परिवार धान्ने गर्थ्यो, र अब अहिले कमाइ पनि छैन। अनि कतिजना मानिसहरू त 4 दिन 5 दिनको बाटो हिँडेर घर फर्केको छ भनेर भन्दै थियो। अनि उनीहरूको आम्दानी पनि छैन, अनि अब भण्डारमा कतिचोटि खानेकुराहरू पनि छैन भनेर भन्दै थियो। अनि त्यही नजिकै एरियामा चाहिँ कोरोना भाइरस लागेको त्यो केसहरू पनि रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लकडाउन अलिक स्ट्रिक्ट पनि रहेछ। अनि हामीले कसरी त्यहाँको मानिसहरूलाई सहायता गर्न सक्छौँ हामीलाई सोध्दै थियो। अब धेरैवटा कम्प्लिकेटेडहरू छ। अनि पहिलो चाहिँ अब अलिकति यथेष्ट रुपियाँ पैसाहरूकै अभावले गर्दाखेरि हामी प्रार्थना मात्रै गरिराखेका छौँ। हुन्छ, यो समय त्यस्तै गाह्रो अनि अप्ठ्यारोमा भएको परिवार आफ्ना आफन्तहरू जति पनि छ, हामी त प्रभुको अनुग्रहमा छौँ अनि आशिष अनि उहाँको बन्दोबस्तमा पनि छौँ। अनि विशेष गरी गाह्रो अप्ठ्यारोमा हुनुहुने रोगी बिरामी अनि जुन अशक्तहरू छ होइन, उहाँहरूको लागि हामी प्रभुमा यो समय प्रार्थना गरौँ। अनि तिनै व्यक्तिहरू जसको व्यक्तिगत जुन खाँचो आवश्यकताहरू छ अनि ती कुरा चाहिँ अभियसली पनि सरकार मात्रैले गर्न सक्दैन, तर सरकारले पनि नीति नियमहरू लगाउँदाखेरि कतिवटाले कतिजनालाई असर गर्दछ। जे होस्, हामी यो समय प्रार्थना गरौँ साँच्चै नै त्यो खाँचो अनि आवश्यकतामा भएका मानिसहरूको निम्ति चाहिँ उनीहरूको आवश्यकता चाहिँ पुरा हुन सकोस् है। गएको समयमा हामीले विशेष गरी यो क्रिस्चियन दाज्यूले जसरी हामीलाई वचन बाँड्दै हुनुहुन्थ्यो अनि हामीलाई पनि उत्साह मिलिराखेको थियो, ताकि हाम्रो विश्वासीहरूको निम्ति जिम्मेवारी भनेको चाहिँ खालि दुईटा छ। अनि पहिलो जिम्मेवारी भनेको चाहिँ यसरी परमेश्वरसँग स्थिर आज रहिरहनु। अनि अब हामी पनि कसरी स्थिर हुन सक्छौँ भन्दाखेरि चाहिँ हिजो पनि हामीलाई उत्साह मिलिरहेको थियो, जब हाम्रो विश्वास अनि आशा चाहिँ यदि येशूमा नै केन्द्रित छ भनेदेखि, अनि अर्को हाम्रो जिम्मेवारी चाहिँ हामीले अहिले एकले अर्कालाई वास्ता गर्नु है। अनि वास्ता गर्ने काम चाहिँ कसरी प्रेरितको मण्डलीले गरेको थियो अनि त्यो खण्डहरू चाहिँ हामीले पढेको थियौँ। अनि यो समय म भाइ हिरालाई पढ्न अनुरोध गर्छु अनि हामी प्रार्थना गरौँ अझै पनि गाह्रो अप्ठ्यारोमा हरूको निम्ति। तपाईँले प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म पढिदिनुहोस् न। हुन्छ, अनम्युट गर्नुहोस् अनि पढिदिनुहोस् है त।
हुन्छ, धन्यवाद। म 2 को 42 देखि 47 सम्म सबैजनाले भने बाइबल हेरौँ। प्रेरितका शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। 43 हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। 44 विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरू सबै थोक साथ। 45 तिनीहरूले आफ्ना सम्पत्ति र माल सामान बेचिकन जस जसले जे जे कुरा खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। 46 तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। 47 र परमप्रभुको प्रशंसा गर्दै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
आमेन। हुन्छ, अस्ति हामीले यही खण्डबाट पनि ठुलो उत्साह पाइराखेका थियौँ। यो विश्वासीहरू जुन सङ्गति गरेको थियो अनि उनीहरूको समयमा त धेरै कष्ट थियो, ताकि विश्वासीहरूलाई समाजले स्वीकार्दैन थियो, समाजबाट खेदो थियो। अनि त्यो बेलामा भोक अनिकाल भन्ने कुरा त झन् बिघ्न नै थियो। अनि त्यतिखेर पनि जो जजना प्रभुमा थिए अनि उनीहरूमा चाहिँ त्यस्तो शुद्ध मन थियो, ताकि उनीहरू एकअर्कालाई सहायता गर्दै अनि प्रभुको प्रशंसा अनि महिमा गरिरहन्थ्यो। अनि यो समयमा पनि हामी प्रार्थना गरौँ, विशेष गरी खाँचो अनि आवश्यकतामा भएकोहरूको लागि। अनि अहिले चाहिँ हाम्रो पास्टरीय सेवकाईको फन्डमा लगभग अहिले 3000 जस्तो मात्रै पैसा छ। अनि अझै पनि कोही एकजना बहिनी हुनुहुन्छ, उहाँ बिरामी, अनि उहाँको श्रीमान चाहिँ काम गरिराख्नु भएको छ, तर काम गर्ने ठाउँबाट पनि पैसा आधा मात्रै स्यालेरी दियो भनेर भन्दै थियो। अनि अहिले हामी काठमाडौँमा बस्नेहरू चाहिँ जो काम गरेर हामी घर व्यवहार चलाइराखेका छौँ, अनि अब काम गर्ने ठाउँमा पनि यदि कमाइ छैन भनेदेखि कसरी स्यालेरी दियोस्? अब स्यालेरी दिएन भनेदेखि अहिलेको समय, अहिलेको यो महिनादेखिको समस्या चाहिँ घर भाडा है। अनि यहाँ हामीले पनि यो महिना गएको महिनाको घर भाडा दिएको छैनौँ, अनि अलिकति दिनु पर्यो भनेको मानेन। अनि प्रार्थना गरौँ यो सबै कुराहरूको लागि। अनि प्रभुको अनुग्रह चाहिँ सबैमा रहोस्। अनि हाम्रो प्रार्थना छ हाम्रो पास्टर एसियाकै फोनमा अझै प्रभुको अनुग्रह रहोस्, ताकि एकदमै गाह्रो अप्ठ्यारोमा भएकोहरू कोही छ भनेदेखि उहाँलाई हामीले पनि केही न केही सहायता गर्न सकौँ। र मैले तपाईँहरूलाई भनिराखेको थिएँ, यदि त्यस्तो कोही हुनुहुन्छ भनेदेखि उहाँहरूको नामहरू बताइदिनुहोस्, विशेष गरी आफ्ना आफन्तै अनि नजिककाहरूमा, अनि उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ। अनि यदि सम्भव छ भनेदेखि हामी कुनै न कुनै तरिकाले सहायता गर्न सकौँ है। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। अनि अन्तिम प्रार्थना भाइ हिराले नै गरिदिनुहोस् ल। पिता तपाईँ परमेश्वरलाई हामी यो समय हामी प्रार्थना गर्दछौँ, विशेष गरी अहिले यो लकडाउनको कारणले गर्दाखेरि प्रभु हामी जति पनि विश्वका धेरैजना मानिसहरू अहिले जसरी सुरक्षित रहनको लागि घरमा नै जुन तरिकाले बसिराख्नु परेको छ,
सङ्घर्षमा अझ नै तपाईँ जीवित परमेश्वरलाई
नेपालीहरू पनि, अनि विशेष गरी अहिले हामी काठमाडौँमा भएकाहरू प्रभु यसरी यही लकडाउन पालन गर्दा प्रभु धेरैजना जसले आज आफ्नो जागिर गुमाएका छन् प्रभु, धेरैजनाको आम्दानी यही समयहरूमा छैन प्रभु।
प्रभु कतिजना
अनि जुन मानिसहरूको रेगुलर आम्दानी छैन अनि जसको प्रभु परिवारहरूको पेट आज टार्ने जुन साधन स्रोतहरू आज सबै कुराहरूको अभाव छ।
विशेष गरेर एउटै
अनि प्रभु यही कारणले गर्दा जुन मानिसहरू साँच्चै नै एकदमै सङ्घर्ष गरिराखेका छन्, हामीले बारम्बार आज सुनिराखेका छौँ प्रभु। अहिले प्रभु यो कोरोना भाइरसको डर भन्दा पनि प्रभु आज भोकको डर आज धेरैजना मानिसहरूलाई छ, किनकि मानिसहरूको निम्ति प्रभु त्यो खाली पेट गर्नलाई आज ती सबै अवगत छैन। प्रभु म तपाईँमा प्रार्थना गर्दछु प्रभु अहिले विषम परिस्थितिमा प्रभु ती मानिसहरू खाँचो,
आफ्नो छोरीमाथि चाहिँ एक्लै त्यो खाँचो जुटाउनु
ती मानिसहरूको आज साँच्चै नै अन्नदाता, ती मानिसहरूको साँच्चै नै सहयोगी जो तपाईँ हुनुहुन्छ प्रभु, तपाईँको कृपा अनि अनुग्रह आज साँच्चै नै रहोस्।
परमेश्वर तपाईँ
र विशेष गरी म तपाईँमा प्रार्थना गर्दछु प्रभु, तपाईँ परमेश्वरले आज सहायता गर्नुहोस्। अनि प्रभु विशेष गरी हामी अझै पनि हाम्रो यहाँ काठमाडौँमा भएका हाम्रा आशाको घर मण्डलीका जति पनि हामी परिवारहरू छौँ, अनि प्रभु अहिले जुन तरिकाले हामी आजसम्म रहिरहन सकेका छौँ प्रभु, आउने समयहरूमा हाम्रो निम्ति, हाम्रो चुनौती, हाम्रो समस्याहरू सबै हामी तपाईँ प्रभुका हातमा हामी राख्दछौँ। प्रभु तपाईँले नै हामीलाई आजसम्म जसरी वास्ता अनि अनुग्रह गर्नुभयो, अनि आउने समयमा पनि तपाईँ प्रभुको कृपा अनि अनुग्रह हामीमाथि रहोस् प्रभु। प्रभु हामीले आज साँच्चै नै हिँड्नुपर्ने त्यो बाटोहरूमा कति काँडो छ, कति अप्ठ्यारोहरू छन्, कति घुम्तीहरू होला प्रभु, तर तपाईँ प्रभुलाई आज भजन सङ्ग्रहका लेखक दाउदले गरेको जस्तै प्रार्थना आज साँच्चै नै गर्ने मन हामीमा पनि हुन सकोस्, ताकि हामी साँच्चै नै यो सबै दुःख अनि अप्ठ्यारो अनि अभावको भुमरीमा आज भए तापनि प्रभु हामी तपाईँ प्रभुमा हामी स्थिर भइराख्न सकौँ। र त्यो मन आज त्यही उत्साह दिनको लागि हामीलाई यो सङ्गति दिनुभयो। अनि आज त्यही उत्साहको निम्ति जे खाँचो थियो हामीलाई तपाईँ परमेश्वरको वचनको गहनता अनि गहिराइमा पनि तपाईँले हामीलाई आज लग्नुभयो प्रभु। हामीले तपाईँ प्रभुमा आज बुझ्न सकेका छौँ प्रभु। यो सबै समयमा प्रभु हाम्रो परिवार अनि आफ्ना आफन्तहरू सबैजनालाई तपाईँ प्रभुका हातमा हामी राख्दछौँ। पिता तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् प्रभु। हाम्रो विचलित, हाम्रो आज टुक्रिएका हृदयहरूलाई सम्हालिदिने तपाईँ परमेश्वर प्रभु, तपाईँ येशू जस्तै जसरी हामीलाई प्रार्थना गर्नुभएको थियो, ताकि म आज तिनीहरू चाहिँ आज साँच्चै नै एकअर्कामा एक हुन् भनिकन प्रभु, अनि आज साँच्चै नै तपाईँ प्रभुमा हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु। यो समय तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँमा हामी हाम्रो जिम्मेवारीहरू तपाईँमा आज पुरा गर्न सकौँ प्रभु। म विशेष गरी म आफूलाई, म मेरो परिवारलाई जहाँ आज साँच्चै नै म आफूमा आज पाउँदछु, तपाईँलाई धन्यवाद दिँदछु, ताकि तपाईँको हत्केलामा प्रभु आज साँच्चै नै हामी आज साँच्चै नै छौँ प्रभु। तर आउने समयहरूको निम्ति तपाईँकै अभय अनि आशिष माग्दछौँ प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
धन्यवाद दिन्छु यस समयमा साँच्चै तपाईँ महान अनि सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ प्यारो अनि असल प्रभु तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी पिता परमेश्वर आज लकडाउनको एक महिनाभन्दा पनि बढी भइसकेको छ प्रभु, साँच्चै नै समयमा त्यो जति ठाउँमा प्रभु तपाईँ परमेश्वर बुवाको महान अनुग्रहले साँच्चै नै पिता परमेश्वर हरेक तपाईँको छोराछोरी र तपाईँको सृष्टिहरूले प्रभु हरेकले पिता परमेश्वर खान पाए, उनीहरूलाई जुट्यो प्रभु। साँच्चै नै हामीलाई पनि यहाँसम्म खानुमा बस्नमा पिता परमेश्वर समस्याबाट हामी बचाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै जति पनि पिता परमेश्वर विभिन्न ठाउँमा एक घटी कमीको कारणले पिता परमेश्वर विभिन्न समस्याहरू खेपिरहेका छन्, आज तपाईँको छोरा, तपाईँको दास दासी र तपाईँको जन तपाईँ प्रभु साँच्चै नै पिता परमेश्वर हो हामी विश्वास गर्छौँ प्रभु, मैदानको लिली फुलभन्दा तपाईँले हामीलाई उत्तम बनाउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै आज फेरि पनि पिता परमेश्वर जसरी पिता परमेश्वर हामीले बितेको समयमा प्रार्थना गरिरहेका थियौँ प्रभु, दासहरूको लागि प्रभु तपाईँले जुटाउनु भयो, धन्यवाद। जुटाउने हातहरूलाई पनि प्रभु तपाईँले प्रशस्त आशिष दिनुहुन्छ, संख्या आत्मिक सङ्ख्यामा वृद्धि गर्नुहुन्छ प्रभु, आत्मामा अझै आशिषित तपाईँ पार्नुहुन्छ भनिकन हामी भरोसा गरेका छौँ प्रभु, तपाईँलाई धन्यवाद। र फेरि त्यसै गरी पिता परमेश्वर जति पनि पिता परमेश्वर अझै पनि खाँचोमा छन् तपाईँका जनहरू, तपाईँको दास दासीहरू पिता परमेश्वर, तिनीहरूलाई पनि पिता परमेश्वर खानको लागि भोजन र पिता परमेश्वर पिउनको लागि पानी तपाईँ जुटाउनु हुनेछ भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। आज नेपालमा पिता परमेश्वर हाम्रै छर छिमेकमा पनि कति त्यस्ता व्यक्तिहरूलाई पिता परमेश्वर जसले पिता साँझको परे बिहान के खाउँ, बिहान परे साँझ के खाउँ भन्ने स्थिति भइरहेको छ होला प्रभु। उहाँहरूले पनि पिता परमेश्वर ती व्यक्तिहरूबाट पिता परमेश्वर केही राहतहरू पिता परमेश्वर उपलब्ध हुन सकेको होस् प्रभु। यदि पिता परमेश्वर ती देखिरहेका छैनन् भने ती व्यक्तिहरू पिता परमेश्वर देखिन सकेका हुन्। हामीले जसको निम्ति केही गर्न नसके पनि प्रार्थना मात्र भए पनि हामी गर्न सक्नेछौँ प्रभु। साँच्चै नै पिता परमेश्वर आज हाम्रो घर, हाम्रो छरछिमेक, हामी बसेको साँच्चै घरहरूमा पनि पिता परमेश्वर कोही व्यक्तिहरू छन् भने पिता परमेश्वर हामी तिनीहरूको निम्ति पनि प्रार्थना गर्दछौँ। हामी त देख्न सक्दैनौँ प्रभु, तपाईँ परमेश्वर बुवाले देख्न सक्नुहुन्छ प्रभु। जुन ठाउँमा भए पनि जे जस्तो अवस्थामा पनि तपाईँ जान्नुहुने परमेश्वरले जान्नुहुन्छ ती व्यक्तिहरूलाई। र पिता परमेश्वर आज त्यस्तो हृदयहरू तपाईँ जुटाउनुहोस् जसले पिता परमेश्वर पिता खान पाइरहेका छैनन्, लाउनु पाइरहेका छैनन्, यो लकडाउनको समय विभिन्न समस्याहरू खेपिरहेका छन् प्रभु। ती व्यक्तिहरूको हृदयहरू तपाईँ जुटाउनु, जोसँग छ प्रभु त्यहीसँग बाँडेर खाने। यदि प्रभु जस्तो छ त्यस्तो अवस्थामा एक खानेहरूले हेरिरहेको प्रभु, जसले तपाईँको वचनले भए चाहिँ आफूसँग भएको कुराहरू पनि बाँडेर बेचेर बाँडचुट गरेर खाने र एकअर्काको प्राणलाई पिता परमेश्वर बचाउनेमा प्रभु तपाईँ सहायता गर्नुहुन्छ। ती व्यक्तिहरूमा ती हृदय बोल्नुहुन्छ भनिकन आशा गर्दछौँ प्रभु, प्रार्थना गर्दछौँ प्रभु। साँच्चै तपाईँ अनुग्रह गर्नुहोस् र पिता परमेश्वर जति पत्र परेका छन् प्रभु उनीहरूलाई प्रभु सम्बन्धित पुग्नको निम्ति प्रभु तपाईँ परमेश्वर बुवाले ती साधनहरू जुटाइदिनु भयो, ती हृदयहरू तपाईँ खोलिदिनुहोस् ती व्यक्तिहरूको पिता परमेश्वर जो पदमा भएका पिता परमेश्वर जसले पिता परमेश्वर त्यो ठाउँलाई पिता परमेश्वर पिता चलाइरहेको छ ती व्यक्तिहरूलाई तपाईँ जुटाउनुहोस् प्रभु। साँच्चै तपाईँलाई धन्यवाद दिन्छौँ। हो पिता, यो समयमा, यो लकडाउनको समयमा, यो साँच्चै महामारीको समयमा प्रभु हामीलाई पिता परमेश्वर कसरी चल्ने, कसरी पिता परमेश्वर यो समस्यासँग जुझ्ने प्रभु, सबै तपाईँको दास सृष्टिहरूलाई परमेश्वर बुवाले जुटाउनुहोस्। त्यो समस्या कसरी गुज्रिने भन्ने कुरा तपाईँ ज्ञान बुद्धि र विवेकले तपाईँ भर्नुहोस्। हरेक हृदय पिता परमेश्वर दयाले भर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सम्पूर्ण विषय, सम्पूर्ण यी समस्याहरू तपाईँको हातमा राख्दछौँ अनि माग्दछौँ आशिष ख्रीष्ट प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। अब हामी अन्तिम एउटा बाइबलको खण्ड पढेर अनि हामी बिदा हौँ। विशेष गरी यशायाह 60 को 17 देखि 22 सम्म, यशायाह 60 को 17 देखि 22 सम्म। यहाँनिर जुन चाहिँ परमेश्वरको प्रतिज्ञाका कुराहरू छन्, अनि हामी हाम्रो जुन आज साँच्चै नै विश्वासको हाम्रो जो प्रभु हुनुहुन्छ, जसले गर्नुभएको प्रतिज्ञाहरूलाई हामी दाबी गर्दै हामी अनि त्यस पछाडि अन्तिम प्रार्थना सबैजना गरेर अनि हामी बिदा हौँ। हुन्छ, म यहाँहरूको निम्ति पढेर सुनाइदिनेछु। यशायाह हाम्रो शङ्करज्यूले पाउनुभयो। यशायाह 60 को 17 देखि है, 1009 पेजमा छ। हुन्छ, तपाईँहरूले पाउनुभयो होला, मोबाइलमा त झन् सजिलो छ। यहाँनिर यसरी लेखिएको छ, काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई तेरो राज्यपाल र धार्मिकतालाई तेरो शासक तुल्याउनेछु। हामी सबैजनाले आमेन भनौँ। आमेन। म 18 पढ्छु, सबैजनाले आमेन।
Amen.
हामी सबै त्यसो भन्दै अनि प्रभुमा यही विश्वासमा अनि हामी अगुवाई अनि आशिष माग्न बाँकी समय पाउने। म फेरि पढ्नेछु है 17 देखि। काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई तेरो राज्यपाल र धार्मिकतालाई तेरो शासक तुल्याउनेछु।
Amen.
तेरो देशमा फेरि कहिल्यै उपद्रव सुनिने छैन, तेरो सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। तर तैँले तेरो पर्खाललाई मुक्ति भन्नेछस् र तेरो मूल ढोकालाई प्रशंसा।
Amen.
दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरो परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकको दिनको अन्त्य हुनेछ। 21 पद, तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देश अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेको बिरुवा र मेरो हातको काम हुन्। हुन्छ, 22 पद अन्तिम, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। आउनुहोस् हामी प्रभुमा प्रार्थना गरौँ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा बमोजिम उहाँको योजनाहरू पुरा गर्नलाई जसरी हामीलाई चुन्नु भएको छ, अनि अझै पनि हामी यो संसारमा छौँ, तर परमेश्वरको त्यो प्रतिज्ञाको कुराहरू चाहिँ चाँडै पुरा हुन सकोस्, जसको कारणले गर्दा हामी सधैँ प्रभुको राज्यमा प्रभुसँग प्रभुले दिनुहुने आनन्द अनि शान्तिमा हामी हुनेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद दिउँ, जुन हाम्रो परमेश्वर हुनुहुन्छ अनि जसले गर्नुभएको यी प्रतिज्ञाका कुराहरूलाई सम्झेर हामी आफैलाई सान्त्वना दिँदै अनि आज दिनभरिको निम्ति अगुवाई अनि आशिष मागौँ। पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ आज राजा राजा अनि प्रभुहरू प्रभु, तपाईँ परमेश्वर अनन्तको पिता, तपाईँ सारा ब्रह्माण्डको राजा, तपाईँ परमेश्वरको स्वरूप अनि प्रतिरूपमा आज चुन्नुभएको, बनाउनु भएका तपाईँका आज साँच्चै नै जाति, तपाईँको निजी प्रजा तपाईँ परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, ताकि फेरि पनि पुनर्स्थापित गरिकन तपाईँ परमेश्वरले महिमाको निम्ति बनाउनु भएको थियो, त्यही महिमित ठाउँहरूमा राखिकन प्रभु तपाईँ परमेश्वरको त्यो स्वर्गीय बन्दोबस्त, व्यवस्था, नीति नियम कानुन अनुसार तपाईँको राज्यलाई स्थापना गर्ने प्रभु तपाईँको आज साँच्चै नै त्यो आज साँच्चै नै कुराहरू प्रभु आज साँच्चै नै तपाईँ प्रभुको आज इच्छा अनुसार आज चाँडै हुन सकेको होस्, ताकि तपाईँ प्रभुको जीवित उपस्थितिमा तपाईँ प्रभुलाई हामी महिमा दिइराख्न सकौँ।
परमेश्वर धन्यवाद छ। तपाईँले साँच्चै नै तपाईँ अनुग्रह
प्रभु तपाईँमा आज साँच्चै नै हामी जसरी धन्यवाद छौँ, किनकि हामीलाई तपाईँ प्रभुले त्यो बाटोमा आज जुन चाहिँ आज प्रतिज्ञा गरिकन जुन चाहिँ आज साँच्चै नै आशिषमा हामीलाई डोर्याइराख्नु भएको छ प्रभु, अनि त्यति मात्र होइन तर तपाईँको जिम्मेवारीहरू पुरा गर्ने आज पनि हामीलाई बनाउनु भएको छ।
तपाईँले
जिम्मेवारीहरू पुरा गर्दा हामी आफै जहाँ जस्तो अवस्थामा हामी पाउँदछौँ प्रभु, तपाईँ प्रभुको अनुग्रह आज साँच्चै नै अनुग्रह छौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदै यति मात्रै होइन तर तपाईँ परमेश्वरले हामीलाई संसारमा राजा मात्र होइन तर तपाईँ परमेश्वरले जसरी हाम्रो निम्ति यो अनन्तको निम्ति जुन प्रतिज्ञाका कुराहरू सबै कुराहरू
कसरी
प्रभु। अनि तपाईँ प्रभुमा आज हामी आफैलाई तपाईँको हातमा राखिकन, हाम्रो परिवारहरूलाई तपाईँ प्रभुको हातमा हामी राखिकन प्रभु, हामी सम्हालिएका आज नसम्हालिएका जति पनि आज साँच्चै नै हाम्रा मानिसहरू छन्, आफ्ना आफन्त परिवारहरू सबैलाई पनि हामी तपाईँ प्रभुको हातमा हामी राख्दै प्रभु यो देश अनि देशका नेता अनि देशको सबै सिस्टमहरूलाई पनि तपाईँ परमेश्वरको हातमा हामी राख्दै यो विश्व अनि विश्व आज यो ब्रह्माण्डलाई पनि जुन तपाईँ परमेश्वरले जुन एउटा सिस्टममा आज चलाइराख्नु भएको छ प्रभु, आज साँच्चै नै तपाईँ परमेश्वरले बनाउनु भएको आज व्यवस्थामा आज साँच्चै नै कति पनि आज घटी कमीहरू आज छैनन्, तर सबै कुराहरूमाथि तपाईँ परमेश्वरको नियन्त्रण छ।
तपाईँलाई धन्यवाद।
तर जहाँ आज मानिसको नियन्त्रण छ त्यहाँनिर समस्या अनि विचलनहरू आएका छन् प्रभु। तर तपाईँ प्रभुको हामी राज्यको घोषणा प्रभु यी सबै ठाउँहरूमा होस् भनिकन आज साँच्चै नै घोषणा गरिकन प्रभु तपाईँ प्रभुको आज अगुवाई, तपाईँको आज आगमनको प्रतीक्षा आज हामी गर्दछौँ प्रभु।
हजुर।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। सबै कुराहरू तपाईँ प्रभुको हातमा हामी राख्दै प्रभु हामी यहाँ जो जतिजना यसरी तपाईँ प्रभुमा यसरी समय बिताउन सक्यौँ, अनुग्रह रह्यो प्रभु, यो साँच्चै हाम्रो निम्ति यो बन्दोबस्त भए प्रभु आउने समयमा पनि हामीमाथि तपाईँ प्रभुको यसरी नै अनुग्रह रहोस्। धन्यवाद छ प्रभु। भोलिको दिनलाई आउने दिनहरूलाई पनि सबै तपाईँको हातमा हामी राखिकन तपाईँ प्रभुलाई हामी महिमा दिँदछौँ र तपाईँको अभ्यास गर्दछौँ। धन्यवाद छ। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति जुन हामीसँग यो समयसम्म रह्यो अनि आउने समयमा पनि यसरी नै रहोस् भनिकन बिन्ती नै प्रार्थना गर्दछौँ येशूको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। विशेष गरी आज अलिकति मेरो एक दुईवटा बाहिर जानुपर्ने कामहरू भएकोले गर्दा चाँडै निस्किएँ। हुन्छ, यहाँहरू सबैजना भलाकुसारी गर्न सक्नुहुन्छ एकअर्कासँग।
लकडाउन नगर्नुहोस्।
हजुर, ल
ल सबैजनालाई जय मसीह।
हामीलाई देख्न सक्नु भएन होला आज हाम्रो हामी यहाँ सबै परिवारहरू के भन्छ यो मेरो कम्प्युटरमा वेबक्याम छैन, त्यो भएकोले।
आउनुभयो।
हजुर,
अनि यसरी हाम्रो लकडाउन उल्लङ्घन गर्नु भएन नि त कस्तो भयो?
अलिकति बुझिनँ।
ए लकडाउनमा बाहिर नजानु रे।
ए म गइनँ भने अर्काको मुख पनि लक हुने भएकोले नि।
ए
है।
फेरि मात्र मलाई तपाईँको खाँचो पर्छ छौ।
है, भइहाल्छ नि, भइहाल्छ नि।
ल खाँचो पऱ्यो भने चाहिँ भनिहाल्नु है।
हजुर हजुर, ल ल, नत्र भए मलाई तपाईँ।
ल सबै have a good day.
Okay, same to you. हुन्छ सबैजनालाई है। यहाँहरू कतिजनालाई मैले यसो गफ गर्ने बोल्ने मौका दिनँ। तपाईँहरूलाई यदि भन्नै छ, बोल्नै छ, यदि केही कुरा सेयर गर्नु मन छ भनेदेखि चाहिँ मजाले समय लिन सक्नुहुन्छ है, भोलि पर्सिको पनि।
ठिकै छ।
हुन्छ अङ्कल, तपाईँ त अघि क्रुसमा टाँगेको जस्तै हुनुहुन्थ्यो त, हाम्रो छोरीले पुरा एक्सन लियो क्या।
एक दिन आएर यस्तो गर्नु भन्छ, अनि के गर्नु अनि?
ए
लकडाउन भोटेर यहाँ पुलिस भएर आएर
ए है, नानी ठिकै छ होला
एकदम ठिक छ।
भोलि?
बाहिर निस्किँदै हुनुहुन्छ नरु भाइ?
त्यहाँ एकछिन गइदिनु पर्ने छ क्या, त्यस्तै इम्पोर्टेन्ट कामले।
अनि कति त अनि काठमाडौँमा घर धनीहरूले निस्किनै दिएको छैन भन्दै थियो नि बाहिर।
यो ठाउँ ठाउँ अनुसार हो। हामी चाहिँ यता रिमोट भित्र अब त्यस्तो केसहरू नभएकोले यता चाहिँ एक खालको फ्री छ। र आज म चाहिँ लगन खेल्नै पुग्नुपर्ने छ।
लगन खेल
हजुर,
किन कसको हो?
ए त्यही हो, त्यो होस्टेलको लागि पैसा पठाइदिनु पर्ने कि।
ए फेरि फोन गरेछ?
यहाँ म्यासेज आइरहेछ, त्यही भएर यहाँ आवश्यक पऱ्यो भने त छेउको
अनि लकडाउन छ भने थाहा छैन कि अनि हप्ताको लागि।
हेरी हेर्नु, त्यहाँनिर ब्याङ्क खुल्ला रहेछ, अनि त्यही भएकोले हुन्छ। यहाँहरू सबैजनासँग जय मसीह है त।
ए।
जय मसीह, जय मसीह, जय मसीह।
जय।